देशलाई स्वतन्त्र बनाउन सकिन्छ। तेस्रो, वैदेशिक रोजगारबाट देशले बहुत फाइदा पाएको छ भनेर त भन्नुहुन्छ सबैले, तर ती वैदेशिक रोजगारमा गएकाहरूलाई सरकारले आजसम्म के गरेको छ? वैदेशिक रोजगारमा गएका अप्ठ्यारोमा परेका युवा युवती हाम्रा दिदीबहिनीहरू कति अल्पत्र पर्नुभएको छ। सरकारले के गर्यो? एउटा दिदीबहिनीलाई कुनै देशबाट फर्काएर ल्याएको छ? भन्नुहोस् तपाईँहरू। हो, वैदेशिक रोजगारबाट हाम्रो देशको केही हिस्सा चल्छ भने त्यसको लागि उनीहरूको फेसिलिटीको बारेमा पनि हाम्रो देशले सोच्नुपर्छ। तेस्रो, अघि मेरो एकजना साथीले भनिसक्नु भएको छ कि घुसखोरी नेताहरूलाई खोरमा हाल्नुपर्छ भन्ने, मेरो पनि त्यही भनाइ छ, सबै घुसखोरी नेताहरूलाई खोरमा हाल्नुपर्छ। अनि हाम्रो देशमा अलिकति त्रुटि देखेको, जुन हामीले भात दाल तरकारी खान्छौँ, जहाँबाट आय हुन्छ, जहाँबाट आर्जन गर्नुहुन्छ किसानहरू भाइ दाजुभाइहरूलाई एउटा केही पनि सुविधा पाएको मैले देखेको छैन। किनभने आजको डेटमा मल खोज्न हिँड्नुहोस्, तपाईँले मल कहीँ पाउनुहुन्न। बारीभरि धान छन्, 100 बोरा मल आएको छ, ती गाउँमा कमसे कममा पनि एउटा घरलाई एउटा दिँदाखेरि पनि हजारौँ बोरा मल चाहिएको खण्डमा यति बेला 100 बोरा मल आएको छ, त्यो 100 बोरा मल कसरी बराबर गर्ने? त्यही भएर जब देश चलाउन सकिरहेको छैनन् भनेपछि योभन्दा पहिल्यै सोच्नुपर्ने कि मल कहाँबाट ल्याउने भनेर। किसान दाजुभाइलाई एकदमै अप्ठ्यारो परेको छ, सबभन्दा पहिलो प्रायोरिटी किसान दाजुभाइलाई दिनुपर्ने छ भनेर मेरो शब्द यहीँ टुङ्गिन्छ। हस् त, धन्यवाद, नमस्कार।
धन्यवाद कुमार गिरीज्यू। अब म पे बहादुर ओली रुकुमबाट हुनुहुन्छ, उहाँलाई बोलाउँछु।
हेलो हेलो हेलो, म सुवर्णको मेरो बेबहादुर हो। मेरो चाहिँ 62 63मा मेरो ज्यान जाने थियो। यो सरकारले बचाएको छ अदालतले। म चाहिँ ज्यान जाने थियो, 6जना ज्यान खाइसके। यो माओवादीको काम हो, यो कट्टर र यो वृद्ध भएको काम हो। यो यहाँसम्म बेच्दा भयो, यो बाँकी जिल्ला तुर्न्तै तुर्न्तै लाग्ने त्यो कुराले मारे तुर्न्तै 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 माथि गएको गर्नु होला। आफू लिनुभयो, यहाँ चाहिँ खतम भइहाल्छ। मुख कति खानुभयो, ज्यान कति खानुभयो, पुलिस त कहाँ कहाँ मलाई थाहा छैन है। तुर्न्तै तुर्न्तै कालेबुङ तुर्न्तै काम गर्नु होला। त्यही।
बस्नुहोस् बस्नुहोस् बुवा, यहीँ बस्नुहोस्। अब म शैलेन्द्र एडी हुम्लाबाट हुनुहुन्छ, उहाँलाई बोलाउँछु।
राष्ट्रिय स्वतन्त्र पार्टी बाँके जिल्ला भेलामा उपस्थित सम्पूर्ण महानुभावहरूमा म शैलेन्द्र एडीको तर्फबाट यहाँलाई शुभ बिहानी नमस्कार। विशेष गरेर आज हामी युवाहरू यो स्थानमा आउनुपर्ने कुनै खाँचो थिएन, तर देशको विभिन्न विकृति, विसंस्कृति र विभिन्न एकदमै हामीले दयनीय कारणले हामी आज यस स्थानमा आउन हामी बाध्य भएका छौँ। अबको समयमा आदरणीय व्यक्तित्व रवि लामिछानेज्यू जस्तै अन्य थुप्रै युवाहरू यो देश नेपालमा जन्मिन सकियो भने 5 वर्षसम्म यो देश एउटा नमुना देशको रूपमा पनि हामी हेर्न सक्नेछौँ। म धेरै बोल्नुभन्दा पनि भविष्यको देश कस्तो बन्न चाहेको, कस्तो बन्नुपर्छ र हामी सबै मिलेर कस्तो बनाउनु पर्छ भन्ने तर्फ म केही आफ्नो भनाइहरू राख्न गइरहेको छु। जति पनि युवाहरू दिन प्रतिदिन वैदेशिक रोजगारको लागि विदेश हुनु परेको छ, उक्त वैदेशिक रोजगार न्यूनीकरण गर्नको लागि देशमा स्वरोजगार सिर्जना गर्नु पर्यो। त्यसै गरी नेपाल एउटा कृषि प्रधान देश भएको कारणले कृषि क्षेत्रलाई बढी जोड दिनु पर्यो। त्यसै गरेर कक्षा 12 सम्मको शिक्षालाई अहिलेको अवस्थामा माध्यमिक शिक्षासम्म भनिएको छ, उक्त माध्यमिक शिक्षा निःशुल्क गरिदिनु पर्यो। त्यसै गरेर अहिलेसम्मको एक मात्र यस्तो विकट जिल्ला छ कि जुन जिल्लाबाट आज म प्रतिनिधित्व गर्दैछु, जुन जिल्ला हो सडक सञ्जालले नसकेको हुम्ला जिल्ला, हुम्ली जनताको पीडा कति छ? सहरमा बसेर चिल्लो रोडमा चढेर चिल्लो कार चढेका नेताहरूलाई हुम्ली जनताको समस्या कति छ, त्यो समस्या बुझिदिनको लागि पनि म आगामी हाम्रा युवा नेता, आधुनिक व्यक्तित्व, सबैको आशा भरोसाका केन्द्रबिन्दु रवि सरज्यूलाई पनि म हार्दिक विनम्र अनुरोध गर्दछु। अबको केही समयमै हुम्ला जिल्लामा सडक सञ्जाल जोडिएको हामी सम्पूर्ण हुम्लीवासीहरू हेर्न चाहन्छौँ भन्दै म धेरै लामो नबोलिकन आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। हवस् त, नमस्कार। यहाँहरूको दिन शुभ रहोस्।
धन्यवाद शैलेन्द्र एडी हुम्लाबाट। हामीलाई विश्वास गर्न अलिकति टाइम लाग्न सक्छ, अलिकति समय लाग्न सक्छ, किनकि हामीले नगर्ने केही कुराहरू छन्। अब केही नगर्ने भइसके पछाडि अलिकति समय त लाग्छ नै, किन गरिरहेको छैन भनेर। हामी जनतालाई सास्ती हुने कुनै पनि नेपाल बन्द, चक्काजाम जस्ता कार्यक्रम गर्दैनौँ र त्योसँगै जोडेको हिंसात्मक आन्दोलनहरू गर्दैनौँ। कुनै पनि बहानामा व्यक्तिको सम्पत्ति, सार्वजनिक सम्पत्तिहरूमा क्षति हुने काम गर्दैनौँ। अब म बर्दियाबाट रमेश विकलाई आमन्त्रण गर्दछु।
यस राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति आदरणीय दाजु रवि लामिछाने, केन्द्रीय प्रवक्ता बसन्त ढकालज्यू, मिडियाकर्मी दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा, मिडिया सुरक्षाकर्मीहरू सबैलाई नमस्कार। मेरो कल्पनाको देशमा धेरै नीतिहरू नफेरिउन्। राज्यले नीति फेर्यो, नेतृत्व फेर्यो, राज्यका नागरिकको, आम नागरिकको अवस्था कहिले फेरिएन, व्यथा कहिले फेरिएन, कथा कहिले फेरिएन। हामीले आशा राख्यौँ अब त केही होला, अब केही पक्कै हुन्छ, हामी कुर्दै बस्यौँ। हामीसँग हाम्रो सबभन्दा ठुलो शत्रु भनेको के हो थाहा छ? अज्ञानता र डर। हामीलाई डर छ। आज हामी काम गर्न गएनौँ भने हाम्रो परिवार कसरी चल्ला? आज चाहिँ हामीले चाहिँ पढेनौँ भने के होला? हामीलाई यसो सिकाइन्छ, हाम्रो शिक्षा कस्तो छ भने गरी खाने नभएर डिग्री मात्र पाउने, के प्लस ए प्लस ल्यायो कि बी प्लस ल्यायो, अमेरिका पढ्छ कि अस्ट्रेलिया पढ्छ, कहाँ पढ्छ, यसलाई इज्जतसँग जोडिएर हेरेको छ। मेरो कल्पनाको देशमा प्रत्येक एक नागरिक आफ्नो जिम्मेवारीप्रति सचेत होस्। हाम्रो नागरिकहरू जबसम्म सचेत हुन्नौँ तबसम्म चाहिँ राज्यका कैयौँ समस्यालाई समाधान गर्न सक्दैनौँ। जब शिक्षित हुन्छौँ प्रत्येक एक नागरिकले आफ्नो समस्या आफै समाधान गर्न सक्छन्। नीति र नेतृत्व मात्र होइन, अब हामीले नियत बदल्नुपर्छ। हाम्रो नेतृत्वको नियत अब बदलिनुपर्छ। अब चाहिँ हामी चाहिँ आश्वासनमा होइन, अब हामी प्रत्येक एकले इच वान टिच टेन, हामी प्रत्येक एक यहाँ जति उपस्थित छौँ प्रत्येक एकले आफ्नो छिमेकमा, आफ्नो साथीहरूमा, आफै काम गर्ने ठाउँमा सिकाउँ भनौँ। प्रत्येक एक नागरिक जागरुक हौँ। हामीले तिरेको कर, हाम्रो करबाट हामीले पाउनुपर्ने सुविधाहरू हामीले पाउनुपर्छ। हामी जिम्मेवार बन्नुपर्छ। हामी जिम्मेवार नबन्नेसम्म, हामी डर मानेर खुम्चिएर बसेसम्म चाहिँ हामीले हाम्रो जिम्मेवारीबाट पन्छिन मिल्दैन। हामी मेरो कल्पनाको देशमा प्रत्येक एक सही ठाउँमा बस्ने मान्छेले सही काम गरिदिए मात्र आधा समस्या त यत्तिकै समाधान हुन्छन्। कुनै ठुलो हामीले चाहिँ सपना मागेका छैनौँ। हामीलाई गरी खाने शिक्षा दिनुहोस्, हामीलाई काम दिनुहोस्, हामी चाहिँ यहीँ रोजगारी गरेर हामीलाई आत्मनिर्भर बन्ने अवस्था दिनुहोस्। हामी सबैलाई थाहा छ, हामीले त्रिकोणमिति पढ्यौँ, हामीले अल्जेब्रा पढ्यौँ, हामीले हिस्टोरी पढ्यौँ, कहाँ चाहिँ त्यो प्रयोग हुन्छ? अबको शिक्षा नैतिकवान हुनुपर्छ, काम गरी खाने खाले शिक्षा हुनुपर्छ, न कि हामीलाई साइन कस दुईटा ठिटाहरू घोकेर काम छैन। अब चाहिँ हामीलाई पक्कै पनि आउने नीतिमा चाहिँ राज्यले चाहिँ काम गरी खाने उत्पादनमूलक शिक्षा दियोस् भन्ने परिकल्पना मेरो देशमा छ। यसलाई चाहिँ ध्यान आकर्षण गराउँछु। धन्यवाद।
धन्यवाद उहाँलाई। हामी डराउँदैनौँ, हामी डर धम्कीबाट डराउँदैनौँ, त्यसैले हामी अपारदर्शी चन्दा उठाउँदैनौँ।
जनताले कहाँबाट ल्यायो पैसा, यस्तो विधि गर्दैछ भन्ने हिसाबको काम गर्नु पनि छैन। त्यो कारणले गर्दाखेरि हामी भित्रभित्र चन्दा पनि उठाउँदैनौँ र चन्दा दिनेहरू जबरजस्ती दिन खोज्छन् भने त्यो लिँदा पनि लिँदैनौँ। अब म भरत पनेरू लाई आमन्त्रण गर्दछु।
सम्पूर्णलाई नमस्कार। म भरत पनेरू, कोलपुर बाँकेबाट। मेरो कल्पनाको देश, मेरो कल्पना सानो छ, मान्छे पनि सानो छु, म ठुलो सोच्दिनँ हैन। म के चाहन्छु भने मेरो देश त्यो दिन परिवर्तन हुन्छ जुन दिन म परिवर्तन हुन्छु। मलाई देशमा ठुलो ठुलो परिवर्तन चाहिन्छ, तर म अलिकति पनि चेन्ज हुन खोज्दिनँ। जस्तो मैले अरूले मलाई मान गरिदिन चाहन्छु, म कसैलाई मान दिन्न। म कसैलाई सम्मान दिन चाहन्न, मलाई कसले मान दिन्छ? म 2 रुपियाँ घुस दिएर भए पनि बाइक ट्राफिकले समात्दाखेरि उसलाई गोजीमा 100 हालिदिन्छु, म फुत्किन खोज्छु अनि म देश बनाउन चाहन्छु। म हिम्मत गर्दिनँ चिट काटेर निस्किने। मलाई गाडीमा ओभरलोड गर्नु छ, म पैसा तिरेर ओभरलोड गराउँछु। म चिट काट्छु, ओभरलोड लिएर हिँड्छु। अनि मलाई चाहिन्छ बाटो राम्रो, खाल्डो नभएको। म हिम्मत गर्दिनँ, म ओभरलोड बोक्दिनँ भन्ने म हिम्मत गर्न सक्दिनँ। मेरो देश किन बिग्रिराखेको छ भनेपछि मैले कहिले पनि आफूलाई हेर्दिनँ। म नेतालाई हेर्छु, मेरो नेता यस्तो बनिदियोस्, अहिले कमसेकम म जस्तो त बनिदियोस् भन्न सक्नुहोस् न पहिला हजुरले। पहिला आफूलाई हेर्नुहोस्। म मेरो काम गर्ने भाइलाई हजुर भनेर बोलाउँछु। म मेरो काम गर्ने भाइलाई हजुर भनेर बोलाउँछु, किनभने उसलाई र मलाई मैले बराबर देखेको छु। म मेरो विद्यार्थीलाई हजुर भनेर बोलाउँछु, किनभने उसलाई र मलाई मैले बराबर देखेको छु। एक पटक सबैलाई बराबर हेरेर हेर्नुहोस्, कामको सम्मान मिल्छ। किन हजुरले ड्राइभरलाई, खलासीलाई तँ भनेर बोलाउनुहुन्छ, वेटरलाई तँ भनेर बोलाउनुहुन्छ, अनि ऊ सम्मानको खोजीमा विदेश हुन्छ। एउटा डिग्री पास गरेको मान्छे अमेरिका गएर भाँडा माझ्छ र भाँडा माझ्दा पनि सम्मान पाउँछ। तर एउटा डिग्री पास गरेको मान्छेले यहाँ शिक्षामा पढाउँदाखेरि त्यो मुला मास्टर भनेर गाली हुन्छ। बुझ्नुभयो? हजुरले एकचोटि आफ्नो कामलाई आफूलाई सम्मान दिएर हेर्नुहोस्, मान दिएर हेर्नुहोस्, आफूलाई आफूले चाहेको नेता जस्तो बनाएर हेर्नुहोस्। देश बनेन भने यो गालामा आएर झापड हान्नुहोस्। धन्यवाद।
धन्यवाद भरत पनेरुज्यू। म सबैलाई मै जस्तो देख्छु, मै जस्तो ठान्छु, त्यसैले म भेदभाव गर्दिनँ। कुनै पनि धर्म, सम्प्रदाय, यौनिक अल्पसंख्यक तथा जात जातिका विरुद्ध द्वेष फैलाउने र उत्तेजना सिर्जना गर्ने कार्य गर्दैनौँ र हामी कुनै पनि प्रकारको भेदभाव गर्दैनौँ। अब म बालकृष्ण गुरागाईज्यूलाई आमन्त्रण गर्दछु।
हेलो, यहाँ उपस्थित सम्पूर्ण महानुभाव लगायत हाम्रो रवि सरलाई अघि नै साथी हाम्रो पनेल भाइले भनिसक्नुभयो कि जब हामी आफू सुध्रिँदैनौँ तबसम्म अरूलाई के सिकाउँछौँ, मेन कुरो चाहिँ यो छ। अनि त्यसपछि जस्तो अब सुध्रिने कुराहरू सबै अहिले के जतिजनाले भनेर गइसक्नुभयो उहाँले, जति अब बिचमा अब भन्ने ठाउँ पनि रहेको छैन, सबै भनिसक्नुभयो उहाँले। र म के चाहन्छु भने जस्तो रवि सरले एउटा चाहिँ लिएर आउनु भएको छ अहिले, यो चाहिँ देशव्यापी रूपमा हिँडिरहनु भएको छ, त्यो मलाई एकदम रमाइलो। म चितवनबाट आज उहाँलाई भेट्न आएको, चितवनदेखि आइरहेको छु मैले। अनि अर्को भनाइ के छ भने यो देशमा अब पहिले पनि भन्नुभएको थियो जस्तो यातायात, त्यसपछि गएर यो मालपोत अनि छन् यस्ता धेरै ठाउँहरू हामीले दुःख पाउने ठाउँमा, ती ठाउँहरू चाहिँ सुध्रिनु पऱ्यो होइन। सबैभन्दा धेरै चाहिँ हामीलाई त्यहाँ नै अप्ठ्यारो छ। अनि एकचोटि रवि सरले एउटा उसो भन्नु पनि भएको थियो कि अब यो तिन ठाउँ यदि सुध्रिन्छ भने त्यो चाहिँ कुनै पनि पार्टीको म आजीवन गुलाम बन्छु भनेर भन्नुभएको थियो। त्यो मलाई एकदम याद छ अहिलेसम्म। अब यही कुरामा जस्तो हाम्रोमा कृषिमा अहिले जस्तो कृषिको अहिले तुरुन्तै यतिखेर मल चाहिएको छ, बिउ चाहिएको छ, हाम्रोमा मल छैन, बिउ छैन, अब त्यो कहिले उपलब्ध गराइदिने? अब यस्ता कुरा त कृषि मन्त्री चाहिँ कहाँ हराउनु भएको छ अहिले, र चाहिने बेलामा हुनुहुन्न उहाँहरू। त्यस कारणले म चाहिँ छोटो भनाइराख्दै हाम्रो रवि सरले जुन परिकल्पना गर्नुभएको छ त्यो अनुसार देश बन्नेछ, बनोस् र मेरो देश त्यस्तै होस् भन्ने चाहन्छु। धन्यवाद।
धन्यवाद बालकृष्ण गुरागाई।
मलाई भन्नुभएन अघि उहाँ चितवनबाट यही कार्यक्रमको लागि आउनु भएको रहेछ। म उहाँलाई भुरि भुरि धन्यवाद दिन चाहन्छु। हामी कुनै पनि बहानामा राज्य स्रोतको शक्तिको दुरुपयोग गर्दैनौँ। अनावश्यक रूपमा श्रीमती सहित लिएर विदेश भ्रमण गर्दैनौँ। विदेशमा स्वदेशमै उपचार हुने रोगहरूको लागि सरकारी ढुकुटीबाट कल्पनै गर्न नसकिने ढुकुटी रित्याएर उपचार गर्न विदेश जाँदैनौँ। अब म कुसुम पोखरेलज्यूलाई आफ्नो परिकल्पनाको देश सुनाउनको लागि अनुरोध गर्दछु। जोरदार ताली पनि दिनुहोला, एकजना मात्रै महिला हुनुहुन्छ।
धन्यवाद। बाँकेवासी हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति महोदय, हाम्रा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म सबभन्दा पहिले त यो दुई चार शब्द बोल्न पाउँछु भन्नेमा धेरै खुसी लागेको छ। यदि बोल्न पाउँछु भन्ने आश गरेको भए सायद लेखेर पनि ल्याउँथ्यौँ होला। मनमा धेरै कुरा त छ, भन्नै पाए हुन्थ्यो जस्तो, तर आज मौका पाएँ। सबभन्दा पहिले म नारी भएको हुनाले नारीबाट नै आवाज उठाउँछु। सबभन्दा हाम्रो देशमा सबभन्दा पहिले नारी हिंसा बलात्कृतबाट रोकियोस्। अहिले मलाई पनि यस्तो लाग्छ, म कहीँ गएँ भने रात पऱ्यो भने मलाई घर म कसरी पुगु, हे भगवान्, मलाई कहीँ केही हुन्छ कि भन्ने मलाई डर त्रास हुन्छ। त्यो नभइदियोस्। अर्को कुरा, हाम्रो यो भन्सारहरूमा यति यति खटी नसक्नु घुसखोरी भइराखेको छ। म कति देख्छु हामी यहाँ रुपैयाबाट आउँदाखेरि आदरणीय प्रहरी दाजुभाइ दिदीबहिनीहरू, म त्यस्तो नराम्रो उहाँहरूलाई भन्न चाहेको होइन, कतिपय त राम्रो हुनुहुन्छ, उहाँहरूलाई म सोलेट पनि गर्छु, तर कतिपयहरूको देखाएको छु सामान ल्याउँदा ल्याउँदै हातमा 50-20 रुपियाँहरू फुसुक्क दिएर आफ्नो सामान पास गरेको पनि देखेको छु। तर त्यस्तालाई प्रहरीहरूले हेर्दैन। तर जो आफ्नो घराइसी सामान ल्याएको हुन्छ तिनीहरूलाई पक्रेर बडे मामको माछा छोपेको जस्तै गरेर पक्रिन्छ। त्यस्तो असुविधाहरू, त्यस्ता कुकृतिहरू, त्यस्ता कामहरू अन्त्य गरियोस्। हाम्रो देशमा यति अरू अरू कति नै कति छन् अब भन्नुपर्ने, कति त हामी आफैलाई पनि विश्वास हुन्न। अरू पनि कुराहरू जस्तो कि सरकारी जागिर, हामी आफूमा सरकारी जागिर खान खोज्छौँ, घुस दिएर पिस दिएर सरकारी जागिर खान खोज्छौँ, तर हामी आफैलाई विश्वास हुन्न। हाम्रा बच्चाहरूभरि प्राइभेट स्कुलमा पढाउँछौँ। आफू सरकारी जागिर खान खोज्ने, आफू सरकारी स्कुलको टिचर बन्न खोज्ने, तर आफ्नो बच्चाहरूलाई प्राइभेट स्कुलमा पढाउन खोज्ने, किन? आफूमाथि विश्वास नभएको कुरा त हो नि यो। त्यो कुराको पनि अन्त्य होस् भन्न चाहन्छु म। अरू अरू कतै जाँदा, कतै केही काममा जाँदाखेरि सानो ठुलोको भेदभावहरू हुन्छ, अथवा कहीँ एक्सिडेन्ट पर्यो, अथवा कहीँ कसैको गल्ती नभएर सानो साइकलवालालाई ठुलो गाडीवालाले हानिदियो भनेपछि त्यसमा पनि घुस हुन्छ। प्लेन टिकट काट्नु पर्यो सोर्स लाउनु पर्छ, हस्पिटल जान पर्यो सोर्स लाउनु पर्छ, कलेजमा भर्ना हुन पर्यो सोर्स लाउनु पर्छ, ठुला गाडीमा काठमाडौँ जान पर्यो सोर्स लाउनु पर्छ, टिकट पाइएन बसमा उभिन पर्यो सोर्स लाउनु पर्छ। यी कुराहरू सम्पूर्ण कुराहरूको अन्त्य होस्। मेरो देशमा सबै समान हुन्। मलाई सिधा कुरा जनतासँग न्युज 24 हेर्दाखेरिबाट रवि सरसँग कहिले मेरो भेट होला, म आफैमै कल्पना गर्थेँ, हे भगवान यहाँसँग मेरो कुनै दिन भेट होस्, म आफ्नो कुराहरू राख्न पाऊँ, यस्तो देश बनोस्, कुनै दिन यस्तो होस्। तर आज भाग्यले म रवि सरसँग भेट हुन पाएँ र म दुईटा कुरा राख्ने मौका पाएँ। म असाध्यै आभारी नै छु। त्यसमा म कतिपय त रवि सर र सिधा कुराको बारेमा म एक्लोपन थिएँ र कतिसँग मेरो डिस्कस पनि चल्यो, तर आज म गौरवका साथ भन्छु, सायद उठ्नुभयो, पार्टीमा लाग्नुभयो, तर कतिले मलाई भन्थे देखिस् तेरो रवि सर पार्टीमा लाग्नुभयो, तर होइन रवि सर, म एउटा कुरा अनुरोध गर्छु तपाईँसँग, त्यस्तो नचाहिने कुरा यदि म बोलेको भए म कहिले नै माफी माग्छु, त्यो भन्न मैले खोजेको होइन। तर आम जनताहरूलाई
धन्यवाद छ कुसुम पोखरेलज्यूलाई महिलाहरूको तर्फबाट प्रतिनिधित्व गरेर राख्नु भएको छ। त्यो भएर मैले 1-2 मिनट समय राखेँ। मलाई सभापतिज्यूले अझै पनि दुईजना दिदीबहिनी बोल्न इच्छुक हुनुहुन्छ भने तपाईँले लिइदिनु पर्यो र महिलाहरूको कुरा हामीले सुन्न पाइरहेको छैन, अझै धेरै सुन्नु पर्यो भन्नुभएको छ। कोही दिदीबहिनी हुनुहुन्छ भने दुईजनाको हात उठोस् र बोलाउन पाइयोस् दिदीबहिनीलाई। एकजना दिदी, एकजना बहिनी हुनुहुन्छ जस्तो लाग्छ। हजुर आउनुहोला, आउनुहोला, हात उठाउनु भएको थियो। त्यसरी झुक्याएर अर्काको हात नउठाइदिनु होला ल, मलाई यसरी झुक्याउनु भयो। हजुर यताबाट आउनुभयो, ठिक छ, एकदम जोरदार ताली। अर्को दिदी या बहिनीको लागि पनि जोरदार ताली। दुईटा कुर्सी पनि म माथि ल्याइदिन अनुरोध गर्दछु, दुईटा कुर्सी। धन्यवाद छ सभापतिज्यूलाई। र हामी अरू कुर्सी मगाउँछौँ, दुईटा कुर्सी ल्याइदिनु होला। उहाँ पनि हो, आउनु भएको हो? हजुर हो, ए होइन, यता हुनुहुन्छ कोही दिदीबहिनी? किनभने यो परबाट हेर्दाखेरि आँखा पनि धमिल धमिल छ, हात उठेको पनि नठहरिन सक्छ, त्यो कारणले मैले दोहोऱ्याएर सोधिरहेको छु। हामी व्यक्तिको क्षमतामा विश्वास गर्छौँ, प्रतिस्पर्धा, योग्यता र क्षमतालाई नजरअन्दाज गरेर हामी कहिल्यै टिका लगाउँदैनौँ। त्यही कारणले यहाँ म बोल्छु भन्ने स्थानीयहरूलाई हामीले ल्याइराखेका छौँ, उहाँहरू बोलिराख्नु भएको छ। हामीले यहाँ बोल्ने पनि कुरा के हो, हामी देश कसरी बनाउने, कस्तो देश परिकल्पना गरेका छौँ, यही कुरा बोलिराखेका छौँ। योभन्दा बाहिर गएर हामीले दललाई गाली गर्ने या नेतालाई गाली गर्ने काम पनि गर्दैनौँ। हामी अगाडि हिँड्ने बाटो हामी तय गर्छौँ, हाम्रो बाटोमा आएका काँडाहरूलाई पछ्याउने काम गर्छौँ। तर हामी पछाडिबाट कसले बोलायो, हामीलाई कसले अल्झाउन खोज्यो, त्यो कुराको वास्ता गर्दैनौँ। हामी निरन्तर अगाडि बढिरहनेछौँ, निरन्तर अगाडि बढिरहनेछौँ र अगाडि कसैले छेक्यो भने त्यसको खबरदारी गर्नेछौँ। अब म रामबहादुर विश्वकर्मालाई आमन्त्रण गर्दछु, 3 मिनटमै कुरा राखिदिनु होला।
नमस्कार, म रामबहादुर विश्वकर्मा, अर्घाखाँचीदेखि। मेरो देश यस्तो बनोस् भन्ने कल्पना पनि मैले गर्न सक्दिनँ, किनभने गरिब जो हुन्छ त्यसको औकात हैसियत हुन्न, त्यसको पहुँच हुन्न। तर मेरो देश यस्तो बनोस् कि रवि लामिछाने जस्तो बनोस्। यो धरतीमा सबैभन्दा ठुलो पाप गरिब भएर जन्मिनु हो। जो गरिब हुन्छ त्यसको हैसियत हुन्न कि यो यस्तो बनोस् उस्तो बनोस् भने अर्डर दिने काम हो, अर्डर दिने काम हैसियत मेरो छैन। तर मेरो देश यस्तो बनोस्, चाइनाको राष्ट्रपति छ त्यस्तै रवि लामिछाने युट्युबमा देखिएको, त्यस्तै देख्न पाइयोस्। त्यति हो।
एउटा व्यक्ति अहिले यस्तो सङ्घारमा उभिएको छ कि मेरो देश यस्तो बनोस् भन्दै गर्दाखेरि छाती यति ढुक्क फुलेको छ, एउटा परिकल्पनाले यति धेरै भरिएको छ कि बोल्न सकिराखेको छैन। किन देशमा यस्तो अवस्था छ, यस्तो अवस्था छ कि हामी आफ्नो परिकल्पनाको देश सम्झिँदा सहित आँखाबाट आँसु आउँछ। र त्यो आशा भरोसाको व्यक्ति रवि लामिछाने र उहाँले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टीमा जुन आशा भरोसा सहितको छ, म उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र जोरदार तालीले एकचोटि उहाँको मनोबल उच्च बनाउन हामी सक्छौँ, हामी सक्छौँ र हामी सक्छौँ। उहाँको परिकल्पनाको देश हामी निर्माण गरेर छाड्नेछौँ। हामी त्यसैको लागि हिँडेको, त्यसैको लागि उहाँहरूको कुरा सुन्न आएको, त्यसैको लागि यहाँसम्म आएको र यहाँहरूको साथ सहयोगको अपेक्षा गर्दछौँ। र म उहाँलाई साक्षी राखेर भन्न चाहन्छु, चुनाव हारेकालाई चोर बाटोबाट सांसद र मन्त्री बनाउने काम गर्दैनौँ। संसदमा सकेसम्म हामी गैर हुँदैनौँ र गैर भएदेखि हामी त्यसको तलब भत्ता लिँदैनौँ। अब म बसन्त प्रसाद आचार्यलाई आफ्नो कुरा संक्षिप्तमा राख्न, मेरो आफ्नो परिकल्पनाको देश सुनाउनको लागि अनुरोध गर्दछु।
यहाँहरू सबैलाई नमस्कार। मेरो नाम बसन्त प्रसाद आचार्य हो। आज म त्रिभुवन माध्यमिक विद्यालय पोलपुरमा पढ्छु। मेरो घर जाजरकोट हो। विकट क्षेत्रमा रहेको एउटा रिमोट एरिया जाजरकोट। आज मेरो जिल्लामा गृहमन्त्री पनि हुनुभएको छ। उहाँ आदरणीय शक्ति बहादुरज्यू गृहमन्त्री पनि हुनुभयो। उहाँले गरेको विकास हेर्दाखेरि आज मलाई आँखादेखि आँसु बगेर आउँछ। जसरी नै अब मेरो परिकल्पनाको देश बनाउनको लागि आज हामी एक्लै छैनौँ, हाम्रो साथमा रवि दाई हुनुहुन्छ। उहाँहरूकै साथको कारणले गर्दाखेरि आज हामी यो ठाउँमा आउन पुगेका छौँ। एउटा घन्टी जसरी बज्छ त्यसरी भ्रष्टाचारको आवाज उठाएका एउटा पत्रकार आज राजनीतिमा छिर्नु भएको छ। त्यसरी राजनीतिमा छिर्दाखेरि उहाँले आफ्नो व्यक्तिगत स्वार्थको लागि होइन, आम जनताको लागि छिर्नु भएको छ। आम जनताका गुनासा, आम जनताका भरोसा, आम जनताले भोगेका, आम जनताले गरिब भएर जसरी मुगुर, रोल्पा, हुम्ला जस्ता कालीकोट, जाजरकोट जस्ता विकट क्षेत्रमा सिटा मोल नपाएर छटपटिएका जनताका लागि आज सिटा मोल ल्याउनको लागि उहाँ एउटा पत्रकार जस्तो, देशको चौथो अङ्ग जस्तो, एउटा देशको चौथो अङ्ग जस्तो राम्रो एउटा हुनहार पत्रकार आज पत्रकार क्षेत्रलाई छोडेर आफ्नो राजनीतिमा आम जनताको मतलब भावनाहरूलाई बुझाउने, आम जनतालाई सन्तुष्ट दिलाउने, एउटा भ्रष्टाचारको आवाज उठाउने नेता हुनुहुन्छ उहाँ। भनिन्छ नि पहिला राणाहरूको पालामा राणाहरूले घोडा चढ्न नदिए भनेर काङ्ग्रेस उनीहरू झोक्ले, परेर केही काम छैन भनेर, केपी शर्मा जस्ता नेता एमाले उनीहरू देशमा केही काम गर्न सकिँदैन, बन्दुकको भरमा इसारा गरेर देशलाई आफ्नो औँलामा नचाएर खाना लुट्न पाइन्छ भनेर बन्दुक समातेर जङ्गल पसेकाहरू, यस्ताले त चलाएको देश अनि कसरी बन्छ राम्रो? जस्तो स्विजरल्यान्ड जस्तो देश बनाउनको लागि आज हामीले रवि दाई जस्तै गरी आबद्ध भएर आफ्नो पेसाबाट परित्याग गरेर आउनेछौँ भन्न चाहन्छु। यति नै दुईवटा शब्दहरू यही हजुर सामु टुङ्ग्याउन चाहन्छु। नमस्कार।
धन्यवाद। आफ्नो परिकल्पनाको देश जोसिलो रूपमा राखिदिनु भएकोमा म बसन्त आचार्यलाई धन्यवाद दिन्छु। अब म एउटा यस्तो कुरा छ, हाम्रो देशमा धेरै मान्छेहरू नेताको पछि लागिराखेका छन् र कार्यकर्ताको रूपमा यति मान्छे पछाडि लागेका छन्, यति मान्छे पछाडि लागेका छन्। हामीले पढ्दाखेरि 83% किसानहरू छ भनेर पढेका थियौँ। त्यो घट्दै घट्दै अहिले किसानहरूको सङ्ख्या 45-50% आएको छ। बाँकी रहेका सङ्ख्याहरू उद्योग धन्दा कल कारखानामा होइन, नेताहरूको पछाडि लागेर इन्गेज गराउँदैनौँ। अब म आफ्नो परिकल्पनाको देश सुनाउनको लागि मेनुका साईलाई आमन्त्रण गर्दछु जोरदार तालीका साथ।
यहाँ उपस्थित सबैजनालाई म मेनुका साईको तर्फबाट नमस्कार। विनम्र मनैदेखि हृदयदेखि नै हजुरहरू सबैजना उपस्थित भइदिनु भएकोमा एकदम खुसी लागेको छ। आज मैले सोचेको थिएन यति धेरैजनाहरू हुनुहुन्छ भनेर। मैले अहिले हाम्रो यो एतवा मिडियाबाट मैले लाइभ हेरिरहेको थिएँ, थोरैजना देखेँ। मलाई एकदम रवि दाईलाई भेट्न मन थियो, दाजुलाई भेट्न पाऊँ भन्ने उ थियो, म त्यो भएर आएँ। मैले यताको केही कुरा सुनेको थिएन। दिजुले एक्कासी हात उठाऊ भन्थ्यो, मलाई थाहा पनि थिएन किन हात उठाऊ भन्थ्यो।
मलाई रवि दाजुसँग भेट्न छ दिजु, एकछिन म एक दुईवटा कुरा भन्न चाहन्छु भनेको थिएँ, तर मलाई बोल्नको लागि रहेछ, दिजुले हात उठाउन पठाइछु, त्यसको लागि दिजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म अहिले पढाइको सिलसिलामा नेपालगञ्जमा बसिरहेको छु। मेरो घर बाजुरा जिल्ला। यहाँ मैले मेरो साथीहरूलाई मेरो घर बाजुरा जिल्ला भन्दा धेरै जसोलाई बाजुरा जिल्ला कहाँ हो भन्नुहुन्छ, तर नेपालको सबैभन्दा विकट जिल्ला भनेर चिनिन्छ बाजुरा जिल्ला। सधैँ यस्तो नहोस्, चेन्ज होस् भन्ने हाम्रो बाजुरा जिल्ला पनि सबैलाई थाहा होस् भन्न चाहन्छु। र अर्को कुरा म हृदयदेखि नै रवि दाजुलाई नमस्कार भन्न चाहन्छु। दाजु, हजुरप्रति हामीहरूले धेरै आशाहरू राखेका छौँ। हाम्रो देश कस्तो भइसकेको छ भन्ने यहाँहरू सबैजनालाई थाहा छ। अहिले रवि दाजु उठ्नु भएको छ भनेर हामी यति खुसी भएको छौँ कि त्यो खुसीको त बयान पनि गर्न सक्दैनौँ कि हाम्रो यो आँसुले हर्षको आँसु बगिरहेको छ कि पीडाको आँसु होइन, हर्षको आँसु छ। दाजु, हजुरले यहाँभन्दा पहिला जति नेपाली चेलीबेटीलाई, नेपाली दाजुभाइ दिदीबहिनीलाई नयाँ जीवन दिनुभयो, त्यसै गरी हाम्रो नयाँ नेपाल पनि स्थापित गर्नु। हाम्रो नेपाल देश कुनै एका देशमा नेपाल देश थियो भन्ने अवस्था नआओस् दाजु, हाम्रो नेपाल सधैँ नेपाल भइरहोस्। हजुरप्रति हामीले एकदम भनौँ कति चिजहरू आशा गरेको छौँ कि हाम्रो देश यस्तो भइरहेको छ कि अब यस्तो नहोस्, हाम्रो देशलाई अगाडि बढाउनुहोस् दाजु। हामी हजुरको साथमा जहिले पनि छौँ, जहिले पनि दाजु हजुरको लागि हामी जे गर्न लागि पनि तयार छौँ। अहिलेको नयाँ युवाहरूले हजुरलाई साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वास छ ममा र हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी सबैमा। अरू केही भन्न चाहन्न दाजु, हाम्रो देश नेपाल रहोस् र रहनेछ भन्ने विश्वास 100% छ। यहाँ उपस्थित सबैजनाले रवि दाजुलाई सपोर्ट गरिदिनुहोस्। रवि दाजुले नयाँ नेपाल बनाउनुहुन्छ, हाम्रो देश थियो छ भन्ने पूर्ण विश्वासका साथ हामी अगाडि बढौँ र हाम्रो देशलाई अगाडि बढाउँ, सपोर्ट गरौँ। हामी नेपाली नरहे नेपालै कहाँ रहला र नेपाली भएर हामीले आफ्नो देशको लागि सोचौँ। अहिलेको हाम्रो युवा जेनेरेसनमा के छ, मोबाइल फोन, टिकटक यताउता यतिमा मात्र ध्यान नदिउँ कि हाम्रो देशको लागि पनि हामी उठ्नुपर्छ, केही गर्नुपर्छ भन्ने हामीले हाम्रै ठाउँबाट अगाडि बढौँ के। त्यो अहिले हामीले कुनै अब अहिलेसम्मको नेताले के गर्नुभयो कसो गर्नुभयो टिका टिप्पणी नगरौँ, तर हामीले के गर्न सक्छौँ, हाम्रो भित्रबाट आगो निकालौँ कि ज्वाला, एउटा ज्वाला निस्क्यो भने हामीले जे पनि गर्न सक्छौँ भन्ने विश्वासका साथ सबैजना अगाडि बढौँ। रवि दाजुको साथमा साथ दिउँ। एउटा कहिले पनि भन्छ नि सागर यत्तिकै बन्दैन कि थोपा थोपा मिलेर नै सागर बन्छ। त्यस्तै गरेर रवि दाई एक्लै उठ्ने आँट गर्नुभयो, हामी अब रवि दाईको पछाडि लागौँ न, दाजुलाई सपोर्ट गरौँ न, गऱ्यो भने जे पनि गर्न सक्छौँ। यहाँहरूलाई भन्न चाहन्छु र सबैजना सुनिराख्नु भएको अहिले हाम्रो युट्युब लाइभ, फेसबुक लाइभमा हुनुभएको नेपाली दाजुभाइ दिदीबहिनीलाई पनि भन्छु, रवि दाजुको सपोर्ट गरौँ र हाम्रो नेपालको लागि हामी पनि केही बोलौँ। हजुरहरूलाई विनम्र मेरो तर्फबाट यो के भनौँ, एउटा भिख भनौँ कि के भनौँ, सबै चिज बुझिदिनुहोस्। हाम्रो नेपालको लागि सबैजना उठिदिनुहोस्। हाम्रो देश रहेन, पहिला जुन देश थियो त्यो देश अहिले छैन। कति देश नाला ठाउँहरू बेचिसक्यो, सिमाना पनि गाभिरहेछ, थाहा हुँदाहुँदै पनि हामी बोल्न सक्दैनौँ, उठ्न सक्दैनौँ। तर अब हाम्रो लागि एउटा लिड गर्ने दाजु हुनुहुन्छ नि त, दाजुको लागि त सपोर्ट गर्न सक्छौँ नि हामीले। एक्लै नगरे पनि दाजु हुनुहुन्छ, दाजुलाई सपोर्ट गरौँ र दाजुसँग अगाडि बढौँ भन्न चाहन्छु म। यति भन्दै दाजु हाम्रो आशलाई आश रहन दिनु होला, किनभने हजुरको खुट्टा तान्ने त धेरै छन् दाजु। कहिले पनि मान्छेले राम्रो काम गर्दा कसैले पनि सपोर्ट गर्दैन, कमै मान्छे हुन्छ। कहिले नआत्तिनु होला दाजु, हामी छौँ, हामी लाग्छौँ हजुरको पछि, जे पनि गर्न तयार छौँ। यही भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हाम्रो नेपाललाई हामीले नै नेपाल बन्न दिनुपर्छ र बनाउनुपर्छ। सबैको अगाडि यही मेरो विनम्र नमस्कार र भन्न चाहन्छु, हाम्रो नेपाललाई बचाउन हामी सबै मिलेर जे पनि गर्न सक्छौँ हामीले चाह्यो भने। अहिलेको युवाले पहिलाको नेताले के गर्यो त्यसको पछि हामी लाग्दै नलागौँ, कुरा काट्ने, यो गर्ने, त्यसले यो गर्यो, त्यसले त्यो गर्यो भन्न लाग्दा हाम्रो टाइम वेस्ट हुन्छ, हाम्रो टाइम गएको थाहा हुँदैन। हामी काममा काम गर्दै जाऊँ, आफ्नो बोलीले भन्दा नि व्यवहारले देखाउँदै जाऊँ कि व्यवहारले देखाउँदै गयो भने राम्रो हुन्छ। धन्यवाद।
धन्यवाद छ। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे। हामी नेपाल नरहने प्रकृतिका जति सन्धि सम्झौताहरू भएको छ त्यसलाई खारेज गर्दछौँ र राष्ट्रहित विपरीतको कुनै पनि सन्धि सम्झौताहरू गर्दैनौँ। त्यो सँगैसँगै मैले अब बोलाउन चाहिँ एकजना शिक्षकलाई बोलाउँदैछु, तर यो राजनीतिको दौडमा शिक्षक र विद्यार्थीलाई राजनीतिमा ल्याएन भने कमजोर हुन्छ भन्ने गरेको छ। तर हामी शिक्षक र विद्यार्थीलाई राजनीतिमा लिएर आएर होम्न चाहँदैनौँ, हाम्रो देशको भविष्यलाई आगोमा पोल्न चाहँदैनौँ। हामीसँग जिल्ला जिल्ला जाँदाखेरि थुप्रै शिक्षकहरू आउनुहुन्छ, हामी पनि तपाईँको सङ्गठनमा बस्नु पर्यो। अरू अरू पार्टीमा थुप्रै शिक्षकहरू लागेर त्यहाँ ठुलो सङ्गठन बनाइसके, हामी पनि यहाँ बस्छौँ भन्नुहुन्छ। हामी भन्छौँ कृपया हामी तपाईँलाई शिक्षण पेसामै रहनुहोस्, विद्यार्थीहरूको भविष्य उज्जवल बनाउनुहोस्। तपाईँलाई हामी हाम्रो दलको राजनीतिमा लिएर आउन चाहँदैनौँ। तपाईँले मिल्छ बाटोमा भन्दै जाँदाखेरि अब भोट घन्टीमा हाल्नुहोस् भन्नुहोस्, तर तपाईँ आफै राजनीतिक दलमा होमिएर नहिँड्नुहोस् भन्छौँ हामी। त्यो भन्दै आइरहेका छौँ। हामी सम्पूर्ण यहाँ कोही शिक्षकहरू हुनुहुन्छ भने कृपया हामी अनुरोध गर्न चाहन्छौँ, अरू राजनीतिमा हुनुहुन्छ भने छोड्नुहोस्, हाम्रो दलको राजनीतिमा प्रवेशै नगर्नुहोस्। लाग्छ माया भने, हामीले गर्छ भन्ने आशा लाग्दछ भने यहाँहरूले पाएको ठाउँमा बोलिदिनुहोस्, चौतारीहरूमा बोलिदिनुहोस्, तर स्कुलमा नबोलिदिनुहोस्। अब म शिक्षक नै हुनुहुन्छ हरि सुवेदीज्यूलाई आमन्त्रण गर्दछु।
बाँच्नै पर्दा सास खेर नजाओस्, बाँच्नै पर्दा सास खेर नजाओस्, मर्नै पर्दा लास खेर नजाओस्। आदरणीय यस कार्यक्रमका सभाध्यक्ष महोदय, अब रवि सर पहिलोपटक भेटघाट हुँदैछ, भेट हुँदैछ र सम्पूर्ण उपस्थित महानुभावहरू, म सबभन्दा पहिला पेसाप्रति नै जवाब के अरे यो स्पष्ट पार्नुपर्ने स्थितिमा आइपुगेँ। म आंशिक हेलमेट टिचर भन्छ कि हामीलाई, यहाँ धेरै हुनुहुन्छ होला। हामी आंशिक टिचर हौँ है, हाम्रो कुनै चाहिँ थायी पेसा छैन र हामी राम्रोलाई राम्रो भन्ने हैसियत राख्छौँ, नराम्रोलाई नराम्रो भन्ने हैसियत राख्छौँ। र इतिहासमा कसैले कसैको पिछलग्गु भएर अन्धाभक्ति गरेको छ भने उहाँहरूलाई तपाईँको बात लागोस्, म त्यसमा सहमत छैन। अब मेरो परिकल्पनाको देश, म धेरै जसो समय रिसर्चमा बिताउँछु, योजना निर्माणमा बिताउँछु, सरकारी सेवा क्षेत्रमा के काम भइरहेको छ विश्लेषण गर्छु। तपाईँ हामी जस्ता युवाहरू कतिको चाहिँ लगनशील छन्, यहाँ आएर ताली बजाउँछन्, घरमा गएर एउटा काम पनि सिनको पनि भाँच्दैन, त्यसको पनि मैले अध्ययन गरेको छु। त्यसकारण सबभन्दा पहिलो कुरो के हुन पर्यो भन्दाखेरि कर्तव्य आफ्नो के हो भन्ने बुझेर त्यसको पालना भएको हुनु पर्यो। मेरो परिकल्पनाको देशमा अधिकार मात्र खोज्ने होइन, कर्तव्य पुरा भएको हुनु पर्यो। त्यो जुनसुकै वर्ग, जुनसुकै क्षेत्र होस्, एउटा सामान्य विद्यार्थी, एउटा बालकदेखि सिनियर सिटिजनसम्मले त्यो काम गरेको हुनु पर्यो। त्यसले बल्ल यो देश निर्माणमा टेवा पुग्छ। र अर्को कुरो, शिक्षा र स्वास्थ्यमा जुन व्यापारीकरण भइरहेको छ यो पूर्ण रूपमा अन्त्य हुनुपर्छ। यसको लागि कस्तो रणनीति बनाउनुपर्छ, आवश्यक पर्यो भने मलाई सम्झिनु होला, म त्यति बेला नै भन्नेछु। हरेक नागरिकलाई जीवन यापनका लागि एउटा सिप सिकेको ग्यारेन्टी गरेको हुनु पर्यो। मेरो परिकल्पनाको देशमा अनि मात्रै हामी खाडी मुलुक नजाने स्थिति तयार हुन्छ। भाषणमा नजाने बनाऊ भनेर मात्रै हुँदैन, सिप सिकेको कसरी निश्चित गर्ने, सिप प्रयोग गरेको कसरी निश्चित गर्ने, त्यो विषय हामीले पक्का गरेको हुनुपर्छ। अनि अहिले चाहिँ हामी कहाँ अर्को नराम्रो विषय के भएको छ भने कृषि प्रधान देश भनेर भन्छौँ, कृषिको अनुदान अरूले नै उपभोग गर्छन्, साँच्चै किसानले पाएको निश्चित गरियोस् र किसानका उत्पादनहरूलाई स्थानीय उत्पादन बिक्री केन्द्र राखेर प्रमोट गरियोस्। आज तपाईँले हेर्नुहुन्छ भने बाँकेमा स्थानीय उत्पादन गर्ने के अरे उत्पादन गरेको बिक्री गर्ने कुनै स्थल छैन है त। त्यो भएर त्यस्तो किसिमको सिस्टम लिएर आउनु पर्यो ताकि हामीले चाहिँ स्थानीय उत्पादनलाई बिक्री गर्न सकौँ। जुनसुकै कम्पनी किन चल्छ भन्दा हाम्रो पैसा त्यहाँ गइरहेछ, त्यो भएर चल्छ। स्थानीय उत्पादनलाई हामीले दिन सकौँ अनि चल्छ। देश दुर्गन्धित भइरहेछ, राजनीतिले मात्रै होइन, फोहोरले पनि। घर घरमा फोहोरको वर्गीकरण गर्ने एउटा सिस्टम सुरु गर्न सकियोस्, नसड्ने फोहोरलाई ऊर्जामा रूपान्तरण गर्न सकियोस्, त्यसबाट वस्तु उत्पादन गर्न सकियोस्, त्यस्तो किसिमको देश बनोस्। त्यसबाट हामीले सुन्दरतातर्फ लैजान सक्छौँ, सौन्दर्य वृद्धि गर्न सक्छौँ। मेरो परिकल्पनाको देशमा एकपटक ठेक्का लिएर काम नगर्नेहरूको लाइसेन्स खारेज गरियोस्। त्यो चाहे ठेकदार होस्, चाहे चाहिँ यो जलविद्युत आयोजनाहरूमा काम गर्ने ठेकदारहरू हुन्, मैले तिनलाई ठेकदारै भने सरी माफ गर्नु होला, कुनै शब्द होला मलाई याद छैन अहिले। यो निर्माण व्यवसायीहरू वा जलविद्युतका चाहिँ लगानीकर्ताहरू जसरी बुझ्नुहुन्छ, किनभने त्यो ठुलो हिस्सा, देशको सबभन्दा ठुलो हिस्सा त्यहाँनिर पैसा इन्भेस्ट भइरहेछ र कुनै जलविद्युत आयोजना समयमा सकिएको रेकर्ड छैन। र त्यति बेला मात्रै सिद्धिन्छ जति बेला हामीले बिक्री गर्ने भनेका देशमा जलविद्युतको पर्याप्त मात्रामा उत्पादन भइसकेको हुन्छ। अनि हामीलाई के काम? र म यही मञ्चबाट भन्न चाहन्छु, तपाईँहरूले जलविद्युतमा सेयर लगानी गर्नुभएको छ भने कर्मचारी निकाल्नु होला, त्यो पछि गएर घाटा नै हुन्छ। कुनै पनि ठाउँमा राजनीतिका आधारमा नियुक्ति गर्ने सिस्टम बन्द होस्, क्षमता र विज्ञताको आधारमा नियुक्ति गर्ने सिस्टमलाई खुल्ला गरियोस्। यो राजनीतिक कार्यकर्ता भएका नाताले नियुक्ति गर्दाखेरि सबै ठाउँमा खाने र खुवाउनेमा मात्रै सीमित भयो, त्यसैले देश भ्रष्टाचारमा गयो। मेरो विश्लेषण यस्तो छ। र यो सायद रवि सरको पहिले आइसकेको छ र मैले 2063तिर संविधानमा सुझाव मागेको थियो एकपटक। त्यति बेला म रुकुमको चौरदारीमा थिएँ। राति करिब करिब 2 बजेसम्म संविधान अध्ययन गरेर मैले के लेखेको थिएँ भन्दाखेरि त्यति बेलाको यदि गणतन्त्र अथवा सङ्घीयतामा जान्छ भने पनि 5 विकास क्षेत्र जतिको सबै किसिमले यो भूगोलको विभाजन अर्को हुनै सक्दैन। यदि जाने भने त्यो ठिक छ, छैन भने स्थानीय तह र केन्द्रीय सरकार नै ठिक छ। हामीलाई बिचको चाहिँ सरकार चाहिएको छैन र अहिलेसम्म जनताले त्यस्तो अनुभूति गर्न पनि सकेको छैन। त्यस्तै गरी अब यो फेरि अलि अचम्म लाग्न सक्छ यहाँहरूलाई, मेरो अध्ययनमा कुनै पनि ठाउँमा थाई भन्ने पोजिसन स्वतः खारेज गरियोस्। थाईले पुरा देशको सिस्टम हल्लाइरहेछ अहिले र सपार्नेतिर हल्लाइरहेको छैन, बिगार्नेतिर हल्लाइरहेछ। त्यो भएर हरेक 5-5 वर्षमा यो क्षमता परीक्षण गर्ने र क्षमताको आधारमा सफल हुने व्यक्तिलाई त्यही काम दिने, छैन भने अरू थुप्रै काम छन्। यो देशमा सडक पनि बनाउनु पर्ने कामै गर्ने मान्छे चाहिन्छ, चाहिँ टोयलेट सफा गर्ने पनि कामै गर्ने मान्छे चाहिन्छ, हैन? त्यो किसिमले चाहिँ विभाजन गरियोस् र यो थाई भन्ने पोजिसन हटाउने गरियोस् भन्ने म भन्न चाहन्छु। त्यस्तै गरी अब पत्रकार मित्रहरू पनि हुनुहुन्छ, यहाँहरूले पूर्ण रूपमा आचार संहिता पालना गरेको होस्। आचार संहिता म पनि सुरु सुरुमा पत्रकार नै थिएँ सिक्दाखेरि, तर म लामो समय टिक्न सकिनँ है। त्यो भएर यो आचार संहिताको पालना भएको होस्। बजार सरकारको नियन्त्रणमा होस्, किनभने अहिले मात्र म एउटा इक्जाम्पल भन्छु। मैले अहिले घरको एउटा तल्ला थप्दै गर्दा 1 लाखको सामान किन्न पर्ने ठाउँमा 5वटा पसलमा चाहिँ मूल्य बुझ्दाखेरि 40,000को फरक परेको छ। भनेपछि कति बजारमा लुट्याइ भइरहेछ यहाँहरूले बुझ्न सक्नुहुन्छ। त्यो भएर सरकारले बजारको नियन्त्रण गर्न सकोस्। हरेक नागरिकलाई मेरो करले देश बनाउँछ भन्ने चाहिँ एउटा विश्वास दिन सकियोस्। अहिले भर्खरै मैले एउटा रिसर्च गरेको थिएँ, नेपालगञ्जको त्रिभुवन चोकदेखि बीपी चोक नेपालगञ्ज उपमहानगरपालिकाको आँगनमा 34% व्यवसाय दर्ता नभइकन चलेका छन्। किनभने फेरि पनि सञ्चालन गर्नका लागि राजस्व पनि चाहिन्छ। हामीले भाषण गर्दै गर्दा राजस्व बिर्सिनु पनि हुँदैन है त। स्रोत त चाहियो नि त। हामी आत्मनिर्भर गर्ने हुने परिकल्पना गरिरहेछौँ भने स्रोत कहाँ कहाँ चुहावट भइरहेछ त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ।
अब एनसेल जस्ताहरूलाई पनि कटघरामा ल्याउनुपर्छ। त्यसै गरी अब बालबालिका, महिला, अपाङ्गता भएका व्यक्तिहरू, सिनियर सिटिजनहरूलाई दिने सुविधा यो चाहिँ पूर्ण रूपमा कार्यान्वयन होस् र उहाँहरूमाथि हुने हिंसा, सबै किसिमको हिंसा चाहिँ बन्द होस्। त्यसै गरेर हरेक पालिकालाई एउटा व्यवस्था गरियोस् कि त्यहाँको विकासको सम्भावनाका 1, 2, 3 क्षेत्र के हुन् र त्यही क्षेत्रमा लगानी गर्न लगाइयोस्। यो चाहिँ कनिका छरे जस्तो विकासका आयोजनाहरू गर्ने कुरा चाहिँ पूर्ण रूपमा बन्देश होस् र मिनिमम सेवाका सवालमा मात्रै उहाँहरूलाई छुट दिइयोस्। हजुर, अब यहाँ नोटिस आइसकेको छ र पनि फेरि पनि म सायद अहिले उद्घोषक मित्रले भन्नुभयो, म पनि सायद राजनीतिज्ञ त बन्न सक्दिनँ होला, तर राजनीतिज्ञलाई बेला बेला सुझाव दिने चाहिँ बन्न सक्छु जस्तो लाग्छ, किनभने म चाहिँ अध्ययन गरिराख्ने हिँड्ने मान्छे हो। त्यो भएर म लास्टमा एउटा कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु र त्यसलाई मनन गरिदिन अनुरोध गर्छु। यो चाहिँ कविताको श्लोकको रूपमा छ। कहिलेकाहीँ सृष्टिमा हावा पनि उल्टो चल्छ, कहिलेकाहीँ सृष्टिमा हावा पनि उल्टो चल्छ, गनाउने हिलोमा नै सुन्दर फूल कमल फुल्छ। दिव्य दृष्टि लगाएर मनैदेखि खोज्न सके समस्याकै थुप्रोबाट समाधानको बाटो खुल्छ। आदरणीय महानुभावहरू, अहिले देश समस्याग्रस्त छ, पीडामा अल्झिएको छ। त्यसैको समाधानको निमित्त सायद रवि लामिछाने तपाईँ हामी माझ आउनुभएको छ र उहाँको यो अभियान यस्तै रूपमा अगाडि बढोस् र यो टिमले सच्चरित्रताका साथ अभियानलाई अगाडि लग्यो भने हामीले गर्ने सहयोग समर्थन रहनेछ। धन्यवाद, नमस्कार।
हामी यहाँ एकजना रवि लामिछानेलाई मात्रै देखाउन र सुन्न आएका होइनौँ। हामी यहीँबाट सयौं हजारौं रवि लामिछानेहरू जन्मेको हेर्न चाहन्छौँ र त्यही अभियानमा हामी देश दौडामा छौँ र हजारौं रवि लामिछाने जन्मिएपछि हाम्रो परिकल्पनाको देश बन्न सक्छ। त्यसको लागि हामी एक एकले हिम्मत लिनुपर्ने हुन्छ, सबै कुरालाई मनन गरेर अगाडि बढ्नुपर्ने हुन्छ। म यो सत्रको अन्त्यमा यहाँबाट जोरदार दुई तीनजना भाइहरूले हरेक शब्द शब्द केलाएर साथ दिनुभएको छ। म उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यतातिरबाट दुई तीनजना एकदमै, किनभने यो जोस जागर भरिएन भने, हामी लुत्रुक्क पर्यौँ भने फेरि अरूले हामीलाई च्याप्नेछन्, हामी रवि रवि जस्तो भएर उठ्न सक्ने छैनौँ। त्यसको लागि हामी जोस जागरका साथ अगाडि बढ्नुपर्नेछ। म यो सत्रको अन्त्यको लागि म सभापतिज्यूलाई मञ्चमा आएर उहाँहरूसँग एउटा फोटो खिचेर उहाँहरूलाई बिदा गर्नको लागि म अनुरोध गर्दछु। र यो सँगै सँगै म एकचोटि जोरदार ताली सबैले, उहाँहरूले आफ्नो हिम्मतका साथ आफ्नो परिकल्पनाको देश सुनाएर यहाँबाट बिदा हुँदै हुनुहुन्छ। यो फोटो हाम्रो सामाजिक सञ्जालमा आउने भएको कारणले गर्दाखेरि मञ्चमा बस्ने साथीहरूले आफ्नो मोबाइलबाट खिच्न पाइन भनेर दुखेसो नगर्नुहोला, हाम्रो सञ्जालमा हेर्नुहोला। आज नभए पनि भरे भोलि बिहानसम्म यो फोटोहरू पोस्ट हुन्छ, त्यहीँबाट फोटो लिनुहोला। हस्, धन्यवाद, धन्यवाद छ उहाँहरू सबैलाई। हस् हस्, धन्यवाद छ। हामी फोटो खिच्ने कार्यक्रम पछाडि हुन्छ नै, त्यसको लागि धैर्यता गरिदिनु होला। अब म दोस्रो खण्डमा यो सम्पूर्ण उपस्थितिलाई पार्टीको तर्फबाट स्वागत र आफ्नो संक्षिप्त मन्तव्य राखिदिनु हुनको लागि म केन्द्रीय सदस्य इस्रामुल्ला मियाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। उपस्थित आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा म यस राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्यको हैसियतमा बोल्न पाउँदा मलाई यस नेपालगञ्ज बाँके जिल्लाका गर्नुभयो। विगत 30 वर्षदेखि म नेकपा एमाले र पछि आएर नेकपा एसमा म गएँ। नेकपा एसमा गएर बागमती प्रदेशको म अध्यक्ष भएर काम गरेँ। तर यो पार्टीलाई काम गर्दै हेर्दा हाम्रा यो पार्टीका नेताहरूले कुर्सीको पासा र मसाको लहरले गर्दाखेरि उहाँहरूले भन्नुभयो, तपाईँ कुन समूहमा हुनुहुन्छ? अर्को साथीले भन्छ, तपाईँ कुन समूहमा हुनुहुन्छ? मैले सबैलाई भन्दा म नेकपामै छु भन्दा भन्दा मैले यो पार्टीको यसो तलैदेखि मैले केलाएर हेरेँ, यो पार्टीमा रहेछ सब कुरा भ्रष्टाचार। भ्रष्टाचारले यो पार्टी चुल्लुमै बुढेको रहेछ। यो भ्रष्टाचारलाई हामीले राम्रोसित यसको खुट्टाहरू समातेर समात्न सकेनौँ भने यो देश बेचेर खाइसकेका छन्। यो देशलाई अब हामीलाई मान्छे पनि बेच्न बाँकी छ। हाम्रो खुन पसिनाले बगाएर हाम्रो आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले बाख्रा कुखुरा हाँस माछाहरू पालेर ट्याक्स तिरेको पैसाले यिनीहरूको आसेपासेलाई पाल्दा खाँदा सब देश खतम भइसकेको छ। यो देशमा बचाउनु छ भने राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रो आदरणीय नेता रवि लामिछानेज्यूको नेतृत्वको सरकार, नेतृत्वको पार्टीलाई तपाईँहरूले साथ दिनुपर्नेछ। आगामी चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीको यस घन्टी चिन्हमा आफ्नो अमूल्य भोट हाली जिताउन म अपिल गर्दछु। र अब यातायातमा जाउँ, त्यहीँ भ्रष्टाचार छ। तपाईँले यातायातमा जानुभयो भने कुनै पनि एउटा फारम भर्दाखेरि तपाईँलाई घन्टौँ घन्टौँ तपाईँलाई कुर्नुपर्छ। यदि तपाईँले 150, 1000, 1500 रुपियाँ दिनुभयो भने देउरे हाततिर लगाएर तपाईँको फर्म आउँछ, एकै घन्टामा आउँछ। यदि दिनु भएन भने दसौँ दिन लाग्नेछ। तपाईँहरूले कुनै लाइसेन्स रिन्यू गर्नु छ भने वर्षौँ वर्षौँ लाग्नेछ। अगर तपाईँले देउरे हाततिरबाट खुसुको पैसा दिनुभयो भने 2 दिनमा लाइसेन्स लिएर आउँछ। त्यसले गर्दाखेरि हाम्रो पार्टी जन्मिन आएको हो। हाम्रो देशमा धेरै पार्टीको खाँचो छैन। अब पार्टी भनेको हाम्रो स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी हो। यसलाई तपाईँले गर्नुहोस्। तपाईँ सडकमा जानुहोस्, घन्टौँ लाइनमा बस्छ। तपाईँ हस्पिटलमा जानुहोस्, बिरामी लिएर जानुहोस्, बेड पाइँदैन, बेडहरू बोलाउँदैन। तपाईँलाई कुनै बेड तपाईँलाई उपलब्ध गर्नु छ भने, तपाईँलाई बेडको उपलब्ध गर्नु छ भने कुनै नेताहरूलाई भनिदिनुहोस्, कुनै कार्यकर्तालाई भनिदिनुहोस्, 5 मिनटमा तपाईँहरूलाई बेड पाउँछ। त्यही हस्पिटल पनि सोर्स फोर्सको राजनीतिक पार्टीको हस्पिटल हो यो। त्यस कारणले गर्दाखेरि त हामीले म के भन्न चाहन्छु भने साथीहरूलाई, म एउटा मुस्लिमको केन्द्रीय सदस्यको हैसियतले हाम्रो नेपाल गञ्जमा बस्नुभएका मुसलमान दाजुभाइ दिदीबहिनीहरू, म भन्न चाहन्छु कि तपाईँहरूलाई भोट ब्याङ्क बनाएर बसिरहेका छन् यहाँ पार्टीहरूले। यो भोट ब्याङ्कलाई तपाईँ मुसलमानहरूलाई कुनै ईद वा बकरिदमा बसेर एउटा फोटो खिचाइदिने त्यति भयो भने तपाईँलाई पुग्छ। यसको लागि अन्त्य हुनुपर्छ। यो अन्त्य गर्नुलाई म मुस्लिम कम्युनिटी पार्टीको, मुस्लिम कमिटीको एक तर्फबाट म आएको छु। तपाईँहरूको लागि म के भन्न चाहन्छु भने यी ईदगाहहरू हो, मदरसाहरू भयो, मस्जिद हो, कब्रिस्तानहरूलाई त्यसको लागि संरक्षणको लागि तपाईँले भन्नुहोस्, हाम्रो पार्टी तत्पर छ, तत्पर हुनेछ। र म के भन्न चाहन्छु भने एउटा बिरुवा लगाउनुहोस्, त्यो बिरुवाले राम्रो फल दियो भने तपाईँले त्यो फल खानुहोस्, टिप्नुहोस्, त्यसलाई फलाउनुहोस्, फलाउनुहोस्। अगर त्यो बिरुवाले सेभ गर्यो भने तपाईँले जडैदेखि उकालेर फालिदिनुहोस्। म यो भन्न चाहन्छु। त्यस कारणले म यो नेपालगञ्जका भाइ मुसलमान दाजुभाइ इष्टमित्र जति आउनु भएको छ आम समुदायहरूलाई यो भन्दै मैले दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय नेपाल, जय।
धन्यवाद इस्रामुल्ला मियाज्यू। साँच्चै हामी कहाँ थुप्रै कुराहरू छन् जो हामी अझै व्यक्त गर्नको लागि धेरै लामो समय चाहिन्छ। अब म पार्टीको तर्फबाट पार्टीका धारणाहरू राखिदिनको लागि पार्टी प्रवक्ता डाक्टर मुकुल ढकाललाई मञ्चमा आमन्त्रण गर्दछु। जोरदार तालीका साथ।
आज यो ठाउँमा बसेर यसरी या खेलाडीहरूले खेल्ने ठाउँमा बसेर यसरी भाषण गर्दाखेरि मलाई कुनै गौरव महसुस भइरहेको छैन, म लज्जित हुन पुगेको छु। तपाईँहरू त्यहाँ बसेर खेल हेर्नुपर्ने भाषण हेरिराख्नु भएको छ। वास्तवमा यो रङ्गशाला नै होइन, यो गौचरण हो र यो गौचरणमा आएर यिनीहरूले रङ्गशालालाई भदाभुङ्ग पारेका रहेछन्। नेपालले भर्खरै भारतसँग 8-0 अन्तरले फुटबलमा गेम हार्यो। यो 8-0 को लज्जास्पद हारको कारण खेलाडीहरू होइनन्। अब यहाँबाट यसरी खेलाडी छानेर लगेर खेलाएपछि 8-0 को नतिजा बरु केही सम्मानजनक हो, योभन्दा पनि बदतर नतिजा आउन सक्ने सम्भावना थियो। हाम्रा खेलाडीहरू जम्मा जम्मी 40-50 दिन खेल्छन् र हाम्रा खेल मैदानहरू यसरी गौचरण बन्छन् र जबसम्म यसरी गौचरण बनिरहन्छ तबसम्म हाम्रा खेलाडीहरूको उन्नति हुँदैन। यहाँ रङ्गशाला छ, खेल छैन, बाटो छ, नाला छैन, सडक छ, खाल्डाखुल्डी छ, बिजुली छ, भोल्टेज छैन, यहाँ पानी छ, खान योग्य छैन, यहाँ खेती छ, सिँचाइ छैन। आखिर यो विकास हो कि बिगार हो? यो विकास हो कि बिगार हो? त म एक दिन नेपालगञ्ज आउँदाखेरि हामीले कालीकोटमा अस्पताल बनाएको हो र नेपालगञ्ज आउँदाखेरि यही ठाउँमा आउँदाखेरि हामीले देखेका छौँ यहाँनिर भोल्टेजको समस्या छ र भोल्टेजको समस्या तपाईँहरूलाई त्यति धेरै ठुलो नलाग्न सक्ला, तर तपाईँहरूका बिजुलीका उपकरणहरू, तपाईँहरूका मोबाइल फोनहरू, तपाईँको घरका टिभीहरू, तिनीहरूको आयु छुटिएका छन्। तिनीहरूको आयु किन छुटेका छन् भन्दाखेरि नेपालगञ्जको भोल्टेजको समस्याले गर्दाखेरि। यो भोल्टेज तलमाथि तलमाथि घरिघरि बिजुली आउने, झप्प आउने, झप्प जाने, यो कारणले गर्दाखेरि तपाईँका मोबाइल फोनका आयुहरू छुटिएका छन्। यसरी छुटिएको आयु यो किन भन्दाखेरि यहाँ हाम्रा राज्य सत्ताको साँचो लिएर जो बसेका छन् उनीहरूलाई नेपालको यी सामानहरू त भारतबाट विदेशबाट आयात हुन्छन् र यिनीहरू आयात बढाउन चाहन्छन् र नेपालीहरूले बल्ल बल्ल आफ्नो मजदुरी गरेर कमाएको पैसा यो राज्यले यसलाई नेपालीले कसरी आफ्नो पैसा जोगाउनु पर्छ भनेर ध्यान दिनुको सट्टा उनीहरूले नेपालीहरूको पैसा कसरी खर्च गराउने, कसरी विदेश पठाउने भनेर यिनीहरूको ध्यान केन्द्रित छ। र भोल्टेजलाई पनि करेक्सन नगरिकन, नसच्याइकन हाम्रा उपकरणहरू बारम्बार बिगारिरहेका छन्। र अब बिजुली मात्र होइन, गुणस्तरीय बिजुली बनाउनतिर हामीले ध्यान दिनुपर्छ। बाटो मात्र होइन, बाटोसँगै नाला बनाउनुपर्छ। सडक मात्र होइन, सडकका खाल्डा कुल्डी पुरिनुपर्छ। अब खेतीयोग्य जमिनमा सिँचाइ पुर्याइनुपर्छ। नेपालगञ्ज र बाँके जिल्लामा यहाँको एउटा मुख्य समस्या भनेको डुबानको। यहाँका किसानहरूले खेती फसल गर्नुहुन्छ र खेती फसलमा समयमा मल नपाउने, बिउ नपाउने यावत समस्याका बावजुद पनि बल्ल बल्ल खेती गर्नुहुन्छ। अलिअलि फसल उब्जिएको हुन्छ र त्यो उब्जिएको फसलमा पनि डुबानले सबै लगाइदिन्छ। बाँकेका किसानहरूले पटक पटक राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्म पटक पटक त्यहाँ उहाँहरूले गएर भन्नुभएको छ, प्रधानमन्त्री राष्ट्रपतिसम्म आफ्नो कुराहरू पुर्याउनु भएको छ, तर कहिल्यै समस्या समाधान भएन। 70 वर्षदेखि बाँकेका किसानहरूले एउटै कुरा भन्नुभएको छ, यो नदीमा ड्याम लगाइदिनुहोस्, बाढीलाई नियन्त्रण गरिदिनुहोस्, डुबानको समस्यालाई नियन्त्रण गरिदिनुहोस्, कमसेकम खेती गर्दा खाने वातावरण त बनाइदिनुहोस्। यो समस्या समाधान गर्नका लागि 70 वर्ष काफी थियो। म भन्छु हाम्रो सरकार आयो भने हामीलाई 5 वर्षमा काफी छ। नेपालगञ्जमा आइरहँदाखेरि यो ठाउँको कर्णालीसँग विगत केही वर्षमा केही नाता टुटिएको जस्तो देखिन्छ। यो ठाउँलाई, नेपालगञ्जलाई सङ्घीयता ल्याउँदै गर्दाखेरि मैले भन्नै पर्छ, यो देशमा सङ्घीयता ल्याउँदा कुन ठाउँले कति पायो, के पायो, त्यसको हिसाब किताब आफ्नो ठाउँमा होला, तर सङ्घीयताको बिउ रोपिँदै गर्दा सबैभन्दा ठगिएको ठाउँ नेपालगञ्ज हो। नेपालगञ्ज कुनै पनि नयाँ व्यवस्था ल्याउँदाखेरि र कुनै पनि नयाँ कुराहरू गर्दाखेरि जुन ठाउँले खाइ पाइरहेको छ त्यो ठाउँको खाइ पाइ अधिकार खोज्न पाइँदैन। यहाँका पुराना भवनहरूलाई खाली बनाउने, यहाँका पुराना जुन सरकारी भवन त्यसलाई खाली खण्डर बनाउने र सङ्घीयताको नाममा नेपालगञ्जलाई एउटा वृद्ध सहर बनाउने जुन परिपञ्च राज्यले रच्यो, यसको हामीले विरोध गर्छौँ र नेपालगञ्जलाई पुनर्जीवन हामी दिन तयार छौँ। हाम्रो पार्टीमा के फरक छ त? नेपालमा एक क्रम सङ्ख्या 187 मा दर्ता भएको हाम्रो पार्टी यो गर्दै गर्दाखेरि हामीले भन्छौँ, हामी आजको तपाईँहरू यदि पुराना पार्टीहरू हेर्नुहुन्छ भने हामी आउँथ्यौँ यहाँबाट यसरी नेता टपक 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 पहिलेदेखि यी हाम्रा नेता भनेर चिन्जान गराउँथ्यो होला र ती नेताहरूलाई तपाईँहरूलाई चिन्जान गराउँथ्यो होला, तर हामी त्यस्तो छैनौँ। अब आजको यस बाँके जिल्ला भेलाबाट बाँके जिल्लाको नेतृत्व कसले दिने, नेपालगञ्ज उपमहानगरपालिकाको नेतृत्व कसले दिने भनेर तपाईँहरूले छान्नुहुन्छ, हामी छान्दैनौँ, हामी टीका लगाउँदैनौँ। नेपालगञ्ज एउटा विश्वको लागि नै नमुना सहर हो, यो नेपालको लागि मात्र होइन। यहाँका मुस्लिम समुदाय र हिन्दू बौद्ध समुदायहरू जुन धार्मिक सहिष्णुताका साथ बसिरहनु भएको छ, यो नेपालको लागि मात्र होइन, विश्वको लागि नै नमुना सहर हो। हाम्रा मुस्लिम समुदायका साथीहरूको इतिहास हेर्ने हो भने पृथ्वीनारायण शाहले जति बेला नेपाल एकीकरण अभियान सुरु गर्नुभएको थियो, त्यति बेला तत्कालीन गोर्खा सेनालाई हात हतियार परीक्षण गराउने काम, तत्कालीन गोर्खाली सेनामै बसेर हात हतियार परीक्षण गराउने काम, हात हतियार चलाउने, गोलीकाटा चलाउन सिकाउने काम नेपाली मुस्लिम समुदायले गरेको र हिन्दू र मुस्लिम बनेर नेपालको एकीकरण गरेको इतिहास हाम्रो सामी साथी रहँदा रहँदै पनि नेपाली मुस्लिम समुदायलाई पछिल्लो पटक हामीले सँगै लिएर जान सकेका छैनौँ। नेपालको जति पनि आज नेपाल देश चलेको रेमिटेन्सको कारणले र रेमिटेन्सको मुख्य स्रोत मुस्लिम बहुल राष्ट्रहरूबाट भएको छ। हाम्रा नेताहरूको बुद्धि त्यति पनि पुगेन। त्यहाँको कूटनीतिक माध्यमबाट एउटा कूटनीति गर्नुपर्ने हुन्छ। त्यहाँ राजदूत नियुक्ति गर्दाखेरि नेपाली मुस्लिम साथीभाइहरूलाई त्यहाँको राजदूत नियुक्तिमा प्राथमिकता दियो भने कमसेकम कतारसँग कुरा गर्दा, साउदी अरबसँग कुरा गर्दा नेपाली मुस्लिम दाजुभाइले राम्रै कुरा गर्नुहुन्छ। हामी एउटा हिन्दूलाई हामीलाई अलिकति केही गाह्रो हुनसक्छ। यो भन्दिनँ कि जात र धर्मलाई हेरेर कुनै ठाउँमा नियुक्ति दिन्छु त्यो भन्दिनँ, तर पनि कुनै मुस्लिम बाहुल्य राष्ट्रमा कूटनीतिक प्रयास, त्यहाँको कूटनीति अगाडि बढाउनको लागि मुस्लिम दाजुभाइलाई हामीले अगाडि बढाउनै पर्छ र हिन्दू, मुस्लिम र बौद्ध र किराँत धर्म सबै धर्म मिलेर हामीले बनाएको यो देशमा अन्य धर्मका साथीहरू जसरी छुट्दै जानुभएको छ, उहाँ साथीहरूलाई फेरि हामी अगाडि बढाउँछौँ र नेपाल एकीकरणको क्रममा जसरी हिन्दू मुस्लिम हामी सब एक भएर यो देश एकीकरण गरेका छौँ, अब यो देशमा हिन्दू मुस्लिम एक भएर घन्टी बजाउँछौँ र यो देश बनाउँछौँ। धन्यवाद, जय होस्।
धन्यवाद प्रवक्ता डाक्टर मुकुल ढकाल। यो शीतल मौसम, यो श्रावण महिना मध्य महिनामा पनि यो शीतल मौसम जो प्राप्त गरेका छौँ, यसको लागि एकचोटि प्रकृतिलाई पनि धन्यवाद दिउँ जस्तो लागिरहेको छ। अब यो खण्डको कार्यक्रममा करिब हामी पछाडि आइसकेका छौँ। अब यहाँहरूले नै प्रतीक्षा गर्नुभएको हाम्रो पार्टीका सभापति रवि लामिछानेलाई म आफ्नो मन्तव्यको लागि मञ्चमा जोरदार तालीका साथ आमन्त्रण गर्दछु।
नमस्कार। यहाँ उपस्थित आमा बुबा दाजुभाइ दिदीबहिनीहरू सबैलाई म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। यहाँहरू सबैको जय होस्। आज पनि मलाई भिडसँग डर लाग्छ, भिडसँग असाध्यै डर लाग्छ। कहिलेकाहीँ धेरै दलका भाषणहरूमा पनि म योभन्दा डबल तेब्बर भिडहरू देख्छु, आफ्ना कार्यक्रमहरूमा पनि भिडहरू देख्छु र मलाई भिडसँग डर लाग्छ। एउटा यस्तो डर लाग्छ कि कहीँ कतै यो भिड हामीलाई यसो हेर्न मात्र, फोटो खिच्न मात्र, रमाउनको मात्र आएको त होइन, यो देश परिवर्तन गर्न, बदल्न, आफ्नो मत फेर्न र नेपालको राजनीतिको लागि अलिकति केही योगदान दिन आएको हो कि होइन भन्ने म प्रश्न कहिलेकाहीँ आफैलाई गरिरहन्छु। हुन त एउटा विचार बोकेर राजनीतिको मैदानमा हिँडेको मान्छेको पछाडि कहिले लाखौं लाख मानिसहरू हुन्छन्, कहिले एकजना मात्रै आफै पनि हिँड्नुपर्ने हुन्छ। त्यो विचार मैले गरेर, त्यो सोच बनाएर नै यो बाटोमा म हिँडेको हुँ। तर मलाई चाहिँ यहाँ भएका भिड र देशभरि हामी जाँदै गर्दा देखिएका सम्पूर्ण भिडहरूको आँखामा एउटै चिज देखिन्छ र म त्यो भिडमा एउटै चिज देख्दछु कि अब नेपाली जनता नेपालको राजनीतिको कोर्स फेर्न तयार भएर बसेका छन्। यसपटक नेपालको राजनीतिको कोर्स फेरिनेछ, नेपाली राजनीतिले नयाँ मोड लिनेछ। विगत 3 दशकदेखि निरन्तर जनतालाई आश्वासन र भाषण बाहेक केही राहत नदिने जनताको लर्को यो भिडमा मिसिएको छ। मलाई थाहा छ, यो भिडमा हेर्न चाहने रहर भएका मान्छेहरू मात्र होइन, यो देशको अवस्था फेर्न चाहने रहर भएका मान्छेहरू पनि छन्। र यही आफ्नो देशको अवस्था फेर्न चाहने रहर भएका मानिसहरूलाई मैले टेलिभिजनको पर्दामा उनीहरूको सेवा गर्दाखेरि देखेको थिएँ। त्यो आँखामा परिवर्तनको चाह नदेखेको होइन, तर मलाई विश्वास थिएन। मलाई सधैँ भनिएको थियो कि मान्छेहरू नेपालका यस्तै हुन्, भन्नलाई परिवर्तन चाहिन्छ भन्छन्, तर चुनावमा आइसकेपछि तिनै दललाई भोट हाल्छन् जसले उनीहरूलाई पैसा दिन्छ, जसले उनीहरूलाई मासु खुवाउँछ, रक्सी खुवाउँछ अथवा सेवा सुविधा दिन्छ। त्यसकारणले यो राजनीतिको खेल असाध्यै फोहोरी छ। तपाईँ जे गर्नु छ यहीँ बस्नुहोस्, यही गर्नुहोस्, यही ठिक छ। तपाईँलाई राजनीतिमा जनताले हो भने तापनि अन्तिम दिनमा, अन्तिम क्षणमा त्यही भोट हाल्छन् जहाँ उनका बाबु बाजेले भोट हाल्दै आएका छन्। त्यहाँबाट जनता परिवर्तन हुँदैनन् भनेर मलाई भनिएको थियो। तर ती सबै भनाइलाई चुनौती दिँदै म आएको छु र भन्न चाहन्छु, नेपाली जनता अब नेपालको राजनीतिको कोर्स फेर्न चाहन्छन्। त्यो संवाहक, त्यो कोर्स फेर्ने संवाहक राष्ट्रिय स्वतन्त्र पार्टी हुनेछ। म यसमा विश्वस्त हुन अनुरोध गर्न चाहन्छु। हुन त यति वर्ष जेल गएको, उति वर्ष जेल गएको, देशका जनताका लागि यत्रो त्याग गरेको भन्ने सर्टिफिकेटका लामा लामा भाषणहरू तेर्स्याएर राज्य सत्तामा पुगेका मान्छेहरूको अगाडि मेरो योगदान केही पनि छैन होला, तर एउटा योगदानलाई मैले यहाँ आज भेटेँ। त्यो योगदानलाई म यो स्टेजमा बोलाउन चाहन्छु। एक युवा यहाँ आएका रहेछन् जसलाई आफ्नो कार्यक्रम मार्फत साउदी अरबमा अलपत्र परेका बेलामा उद्धार गर्ने कार्यको म सहयात्री बनेको रहेछु। ती युवाले मलाई केही बेर अगाडि भने, मलाई तपाईँले उद्धार गर्नुभएको हो। मेरो राजनीतिको जग म यहाँ प्रस्तुत गर्न चाहन्छु। कहीँ हुनुहुन्छ उहाँहरू आउनुहोला। अहिले भर्खरै मलाई भेट्न आउनुभएका युवा कृपया मञ्चमा आइदिनु होला। कहाँबाट राजनीति सुरु गर्नुहुन्छ, के जान्नुभएको छ भन्नेहरूका लागि म भन्दछु, म यो जान्दछु, यी युवा जसलाई साउदी अरबबाट हामीले उद्धार गरेर ल्यायौँ, उहाँलाई म यो मञ्चमा बोलाउन चाहन्छु। कृपया तपाईँ यो मञ्चमा आएर भनिदिनु होला कि किन राजनीतिमा आउनु पर्यो भन्ने कुराको उदाहरण, राजनीतिमा आउनु पर्नाको कारण र राजनीति कसका लागि गर्न चाहन्छु भन्नु पर्नाको कारण युवालाई म स्टेजमा बोलाउन चाहन्छु, मञ्चमा उहाँलाई परिचित गराउन चाहन्छु। मलाई थाहा छैन देशभरि त्यस्ता कति युवाहरू छन्, तर एकजना युवाले भर्खरै मलाई भन्नुभयो कि म तपाईँबाट उद्धार भएर यहाँ आइपुगेको हुँ। अनि त्यतिखेर मलाई लाग्यो साँच्चै नै सही मार्गमा हामी आएका रहेछौँ। म उहाँलाई परिचित गराउन चाहन्छु। उहाँले भनेपछि मैले थाहा पाएँ, उहाँलाई भेट्दा मलाई गर्व लागेको छ। हो, म यस्ता युवाहरूलाई विदेशमा अलपत्र हुन दिन्न, म यस्ता युवाहरूलाई विदेशमा अलपत्र हुन दिन्न। मैले राजनीति जानेको छैन, तर विदेशमा अलपत्र परेका ठगिएका युवाहरूलाई नेपाल ल्याउन जानेको छु। त्यही जगमा म यो राजनीतिको कोर्स फेर्ने जोसका साथ उपस्थित भएको छु। म आफ्ना भनाइ उहाँलाई यहाँ राख्न सँगै उहाँसँग मञ्च सेयर गर्न चाहन्छु। मलाई गर्व छ, जसरी यो देशका नेताहरूलाई यो देशमा परिवर्तनका लागि वर्षौं जेल बसेको भन्ने कुरामा गर्व छ, त्योभन्दा लाखौं गुणा बढी मलाई यो देशमा रोजगारीको अवसर नपाएर विदेशमा पुग्नु परेको र त्यहाँ पनि ठगिनु परेको पीडा भोगेका नेपालीलाई स्वदेशको माटो टेकाउन पाएकोमा गर्व छ। उहाँसँग मञ्च सेयर गर्दा मलाई गर्व छ। म केही शब्द उहाँको सुन्न चाहन्छु। आफ्नो नाम र आफ्नो कुरा बताइदिनु होला।
धन्यवाद सम्पूर्ण यहाँ उपस्थित हुनुभएका अतिथि मित्रहरूलाई। मेरो नाम रञ्जित भूषाल, मेरो बसाइ राजापुर नगरपालिका वडा नम्बर 7, हाल म अहिले नेपालगञ्ज। म असाध्यै अभागी मान्छे, केही पैसा कमाउन, केही घरमा सुख शान्ति राख्नको लागि केही मान्छे धन कमाउन विदेशतिर जान्छन्। तर गएको 3-4 महिनामा मलाई त्यही खासै राम्रो भएन। त्यहाँ 7-8 जना ग्रुप थियौँ र त्यहाँका बासिन्दा साउदी अरबका नागरिकले हामीलाई फसाए, यहाँका दलालले पनि फसाए र हामी रवि दाईलाई गुहार माग्यौँ र रवि दाई यहीँ हुनुहुन्छ, मेरो सामनेमा हुनुहुन्छ। म उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। तर रवि दाईले नआत्तिनु भाइ, म छु, कसरी हुन्छ कसरी हुन्छ म निकाल्छु भन्दाखेरि त्यो दिनको छाक हामीलाई नमिठो खाना पनि मिठो लाग्यो र रवि दाईले हामीलाई असाध्यै गर्वको साथ निकाल्नुभयो, उद्धार गर्नुभयो। मेरो सामनेमा हुनुहुन्छ र 7-8 जनाका ग्रुपले रवि दाईलाई एकदमै रवि दाईका कुराहरू ध्यान दिएर सुन्दाखेरि रवि दाईले हामीलाई उद्धार गर्नुभयो। रवि दाई अहिले यहीँ हुनुहुन्छ, धन्यवाद। र रवि दाईलाई एकचोटि म हृदयदेखि सलाम गर्न चाहन्छु। म उहाँलाई एकदम मान्छु पनि, उहाँको ठुलो फ्यान पनि हो।
उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हुन त मैले यसो गरेँ र उसो गरेँ भनेर आफूले गरेको कामको ब्याज खानु लज्जास्पद विषय हो। तर मलाई बारम्बार तिमीहरूको नीति के हो, तिमीहरूको योजना के हो, तिमीहरूको दर्शन के हो भनेर भनिरहन्छन्। यो देशमा आज सुत्केरी आमाहरू बाटोमा बच्चा जन्माउन विवश भएर बसेका छन्। एउटा ढङ्गको अस्पताल बनाउन सकेको छैन। तपाईँ मलाई मेरो दर्शन सोध्नुहुन्छ, मेरो दर्शन त्यहाँ अस्पताल बनाउने हो। मैले विकट गाउँको मात्र कुरा गरेको छैन। देशको राजधानीमा प्रसुति गृहमा दिनमा 70-80 जना आमाहरू सुत्केरी हुन्छन्। त्यहाँ उपियाँ र उडुसले टोकेर नवजात शिशुहरू रगत पक्ष भएको दृश्य तपाईँ कसरी हेर्न सक्नुहुन्छ? यो देशको प्रधानमन्त्रीकी पत्नी नेपालमै उपचार हुने रोगको उपचार गर्न दिल्ली जानुभएको छ, कुन सिल्लीलाई भेट्न जानुभएको छ? एकपटक प्रसुति गृह जानुहोस् र त्यहाँ भएका आमाहरूलाई हेर्नुहोस्, भर्खरै जन्मेका बच्चाहरूलाई हेर्नुहोस्। हो, मेरो दर्शन राजनीतिमा मेरो दर्शन यही हो। म यो दर्शनबाट हल्लिन्न र यो देशलाई खोक्रो पारेका मान्छेहरूलाई एउटा टेलिभिजन कार्यक्रमबाट त ब्यान्ड बजाएको थिए भने राज्य सत्तामा पुगेर सरकार चलाउन सकियो भने ठुलै ब्यान्ड बजाउन सकिन्छ। कसैले सक्दैन होला नसकोस्, कसैले सक्दैन होला नसकोस्, कसैले जान्दैन होला नजानोस्, कोही बिक्यो होला बिकोस्, म बिक्दिनँ, म जान्दछु, म गर्छु। म यही प्रतिबद्धता बोकेर यहाँ आएको छु, देशभरि आएको छु। मलाई धेरैले भन्नुहुन्छ एक्लै हिँडेर कहाँ पुग्नुहुन्छ, एक्लै हिँडेर सकिँदैन। म उहाँहरूलाई भन्न चाहन्छु, म एक्लै हिँडेको होइन, म वर्षौंदेखि यो यात्रामा सँगै हिँड्ने सहयात्रीहरूको खोजी गर्दै गर्दै हिँडेको हुँ। यति धेरै मानिसहरूसँग म बैठक बसेको छु, यति धेरै मान्छेलाई बिन्ती बिसाएको छु, यति धेरै मानिसहरूलाई हात जोडेको छु, तर सबका आफ्ना विचार छन्, सबको आफ्नै बाटो छ, सबको आफ्नै योजना छ। सबै हेरौँला पख्नुहोस्, हेरौँला पख्नुहोस्, हेरौँला पख्नुहोस् भन्नुहुन्छ। माफ गर्नुहोस्, म अब कुर्न सक्दिनँ। त्यस कारणले आउनेहरू आउँदै गर्नुहोला, म त हिँडे मेरै बाटो, खुट्टा तान्दै गर। र मलाई यो पनि थाहा छ कि यो यात्रामा जब मान्छे सच्चा मन लिएर अगाडि बढ्छ उसले धेरै चिन्ता गर्नु पर्दैन। फेरि पनि मलाई डर यही भिडको छ, जसको मलाई भर छ उसैको मलाई डर पनि छ। किनभने हालसालै अस्ति भर्खरै सडकमा सबैतिर एमसीसी को त्यति ठुलो विरोध भएको थियो। जुन दलले एमसीसी लाई अगाडि बढाउन सबैभन्दा ठुलो भूमिका खेल्यो, त्यही दल स्थानीय निर्वाचनमा सबैभन्दा ठुलो दल भएर आयो। त्यस कारणले मलाई भिडसँग डर छ। यदि भिडले यस्तै गरिरहने हो र बेथितिलाई निरन्तर अनुमोदन गरिरहने हो भने तपाईँहरूले मलाई भन्नै पर्दैन, म फेरि रविन्द्र मिश्र हुनेछु तपाईँको कारण। मलाई यो प्रश्न नसोध्नु होला र म फेरि पनि लाउड एन्ड क्लियर भन्न चाहन्छु, मैले आफ्नो एउटा मार्ग कोरेको छु, त्यो मार्गमा मलाई केही समय चल्न दिनुहोला, हिँड्न दिनुहोला। त्यो मार्गले तपाईँहरू सबैलाई समेट्नेछ। कसैलाई नसमेटिए पनि गरिबीको रेखा मुनि रहेका, दुःख पाएका, गुनासो भएका आम सर्वसाधारणलाई जोडिनेछ। त्यतिन्जेलसम्म तपाईँहरूले हाम्रो मार्गको प्रतीक्षा गर्नुपर्नेछ। यो देश कसरी अगाडि बढाउनु पर्नेछ, यो देशका सर्वसाधारणहरूको दुःख पीडा के हो भन्ने कुरा मैले टेलिभिजनको एउटा कार्यक्रम सञ्चालन गर्दा नै प्राप्त गरेको छु। मैले देखेको छु, हेर्न पाएको छु, नजिकबाट बा आमाहरू रोएको हेर्न पाएको छु, विदेशमा अलपत्र परेका दाजुभाइ दिदीबहिनीहरूको आँसु देखेको छु, उनीहरूको पीडामा मलम लगाउने कोसिस गरेको छु, घर परिवारबाटै बलात्कारको शिकारमा परेका छोरीहरूको उद्धार गर्ने अवसर पाएको छु, विदेशमा दलालले बेचिएका नेपाली चेलीहरूको आँखामा आँखा जुदाएर हेरेको छु। यही आश र यही भरमा मलाई थाहा छ कि यो देश परिवर्तन गर्न गाह्रो छैन। किन गाह्रो छैन भने यो देशका जनताको समस्या जसले बुझ्छ उसले मात्र समाधान गर्न सक्छ। तर यो देशका जनताको समस्या नबुझेर आफूलाई केही वरपर आफ्ना मान्छेहरू राखेर जब राजनीतिज्ञहरू घेरिन्छन्, उनीहरूले सेवा गर्ने जनताको होइन, केही बिचौलियाहरूको हो। तिनै बिचौलियाबाट सबै दल घेरिएका छन्। एउटा यस्तो समूह सक्रिय छ जसलाई जसको सरकार आए पनि फरक पर्दैन, तिनका नातागोता आफन्तहरू त्यहाँ घेरिएका छन्। जसको सरकार आए पनि, जुन दल आए पनि तिनले आफ्नो स्वार्थ पुरा गरेरै छोड्छन्। केही बेर अगाडि मलाई भन्नुभयो तपाईँ प्रचण्ड जस्तो नबन्नुहोला भनेर। मलाई पनि पीर लाग्छ। मैले पनि त्यत्रो ठुलो परिवर्तन गरेका, त्यत्रा ठुला योद्धा, त्यत्रो ठुलो छाती भएको राज्यले तेरो टाउको मोल तोकेको छु भन्दा पनि नझुक्ने मान्छे एउटा जाबो घरबेटी पनि फेर्न नसक्ने निरीह भएको देखेर मलाई पनि दुःख लाग्छ, मलाई पनि दुःख लाग्छ। तर मलाई कहिलेकाहीँ भनिन्छ तपाईँहरू अरूको आलोचना नगर्नुहोस्, आफ्नै कुरा गर्नुहोस्, अरूलाई गाली नगर्नुहोस्, आफ्नै कुरा गर्नुहोस्। अनि मलाई लाग्छ तपाईँ हाम्रो भविष्यलाई अँध्यारो पारेर आफ्नो र आफ्नाको मात्र भविष्य सुन्दर पार्ने मान्छेहरूलाई के म दुई चार शब्दको गाली पनि नगरौँ? म गर्छु, म गर्छु, आजीवन गरिरहन्छु। त्यो गाली नेपाली जनताको आक्रोशको अभिव्यक्ति हो, त्यसको प्रतिनिधित्व हो। व्यक्तिगत रूपमा मलाई कसैसँग केही लिनु दिनु छैन। म आफ्नो जीवन सहज ढङ्गले सञ्चालन गरेर आएको मान्छे हुँ। लामो समयसम्म विदेशमा र विकसित देशमा बस्दा त्यहाँका मानिसले आफ्नो सामान्य जीवनयापन सजिलै गरेको र राज्यले सामान्य सामान्य अवस्थाहरूमा सुविधा कसरी दिएको भन्ने कुरा देखेर हेरेर भोगेर आएको मान्छे हुँ। म त्यो लाज पचेको मान्छे बन्न चाहन्न, जुन भोगेर हेरेर आएँ त्यो आफूले आफ्नो देशमा गर्न नसकौँ। म सक्छु र गर्छु भन्ने आँट लिएर यहाँ समक्षमा आएको छु। र सबैभन्दा महत्त्वपूर्ण कुरा म यहाँलाई बताउन चाहन्छु, नेपालगञ्ज एउटा यस्तो ठाउँ हो, राजनीतिक हिसाबले पनि अत्यन्तै महत्त्वपूर्ण रहेको यो ठाउँ हो। नेपालगञ्जले परिवर्तनका सम्पूर्ण आयामहरूलाई स्वीकार गरेको छ। यहाँको स्वीकारोक्ति नेपालको सुन्दरता हो। यहाँको समुदायभित्र एकअर्काभित्र रहेको भाइचारा अघि भनिए जस्तै संसारको उदाहरण हो। आज गर्वका साथ हामी भन्न चाहन्छौँ, यसरी एक अर्काबीच समुदाय मिलेर बसेको र राजनीतिक विचारहरू फरक फरक हुँदा पनि यहाँ विविधता, शालिगहरूको विविधता रहेको देखेर र यहाँको संस्कृतिको विविधता रहेको देखेर र एकअर्काको विचारलाई सम्मान गर्ने यो विविधता देखेर यो माटोमा टेक्ने बित्तिकै सम्मानित भएको महसुस भएको छ। म यो समाज भाइचाराका हिसाबले, आत्मीयताका हिसाबले यस्तै रहिरहोस्, उदाहरणीय रहिरहोस् भन्ने चाहन्छु। नेपालगञ्ज नेपालगञ्ज जस्तै रहोस्, सधैँभरि रहिरहोस्, जहाँ न हिन्दू न मुसलमान न अन्य धर्मावलम्बी न बौद्ध न इसाई, सम्पूर्ण धर्मावलम्बीहरूप्रति एउटा माया प्रेम विश्वास रहेको छ। राजनीतिका मैदानहरू फरक फरक होलान्, तर आत्मीयताको मैदानमा एकै ठाउँमा उभिएर एउटै थालमा सँगै खान सक्ने उदाहरणीय ठाउँ कसैलाई हेर्न मन लाग्यो भने नेपालगञ्ज आओस्। नेपालगञ्ज त्यो ठाउँ हो। यहाँ बसेर हामीले संसारलाई भन्नै पर्ने हुन्छ कि भाइचारा, आत्मीयता र एकअर्कासँग मिलनसार भएर मिलेर अगाडि बढ्न सक्ने समाज कहीँ छ भने त्यो यहीँ छ र यो अझै बढी प्रगाढ बन्दै जाओस् भन्ने चाहना र शुभकामना म यहाँहरूलाई अभिव्यक्त गर्न चाहन्छु। र यो सँगसँगै धेरै मानिसहरूले मलाई भन्ने गरेका छन् कि कस्तो किसिमको राजनीति तपाईँ गर्नुहुन्छ, तपाईँले राजनीति अलिकति सिक्नुपर्छ कि क्या हो भनेर भन्नुहुन्छ। मेरो जवाफ यही रहन्छ, यदि राजनीति यही हो जुन हामीले पछिल्लो 30 वर्षदेखि देखिरहेका हौँ, यदि राजनीतिको रूप यस्तै हो जुन हामी पछिल्लो 30 वर्षदेखि देखिरहेका छौँ, राजनीतिको रङ्ग यस्तै हो जुन हामी पछिल्लो 30 वर्षदेखि देखिरहेका छौँ र राजनीतिको स्वभाव आचरण सबै यस्तै हो जुन हामी 30 वर्षदेखि देखिरहेका छौँ भने मलाई राजनीति गर्नु छैन, म राजनीतिको नाममा राजनीति गर्ने छैन र जसरी अगाडि बढ्नेछु नेपाली राजनीतिको कोर्स यही बाटोबाट परिवर्तन गर्ने आँट गरेर बसेको छु। अब हामीले जति आफ्ना कुराहरू राखे पनि अन्त्यमा तपाईँहरूले मत परिवर्तन गर्नु भएन भने यी भाषणहरू 20-30 वर्ष अगाडि तपाईँले ठुला ठुला नेताहरूको भाषण सुन्ने भन्दा फरक हुने छैन। हामी बुढाबुढी हुनेछौँ, सम्भवतः यो संसारमा रहौँला या नरहौँला थाहा छैन, तर यी भाषणहरू, यी कुराहरू विभिन्न माध्यमबाट रहिरहनेछन्। त्यतिखेर पनि मरेर गए पनि आफ्नो जवाबदेहिताका लागि सोध्नुहोला। अहिलेका नेताहरूलाई जस्तो बोलेर गयो सिद्धियो, भोट हालिसकेपछि कानमा तेल नहाल्नुहोला, अब कानमा घन्टी बजाउनुहोला। तेल हाल्ने होइन, घन्टी बजाउने हो। र मैले टेलिभिजनमा र मञ्चहरूमा बोलेका एक एक शब्दको हिसाब माग्न नछोड्नुहोला। तारिफ गर्ने साथीहरूको भिड धेरै छ, मलाई आलोचना गर्ने साथीहरू मनपर्छन्, खबरदारी गर्ने साथीहरू मनपर्छन्। नेपालका राजनीतिक दलले धेरै मान्छेहरूलाई आफ्नो सदस्य बनाए, उनीहरूलाई बिल्ला लगाइदिए, ट्याग लगाइदिए। ट्याग लगाइदिइसकेपछि तिनले जति ठुलो भ्रष्टाचार गरे पनि, जति ठुलो बेथिति गरे पनि, देशै बेच्दाखेरि पनि तिनकै वाह वाही गर्नुपर्ने कसको रोग लाग्यो होला उनीहरूलाई? यो रोगबाट यो दललाई मुक्ति दिनुहोला। यो दलको सदस्यता लिइसकेपछि, एकपटक तपाईँले यो दलको सदस्यता लिइसकेपछि तपाईँले हाम्रो चाकरी गर्ने, तारिफ गर्ने, वाहवाही गर्ने कसम खाएको होइन, हामीलाई खबरदारी गर्ने कसम खाएको हो। खबरदारी गर्नुहुन्न भने र अघिल्ला पुस्ताका दलका कार्यकर्ताहरू जस्तै तपाईँहरू होमा हो मिलाउने र गलत क्रियाकलाप गर्दाखेरि पनि चुप लागेर बस्नुभयो भने हामी माटोमा मिल्नेछौँ। अहिले जसरी हामी अरू दलको आलोचना गरिरहेका छौँ, त्योभन्दा पनि धेरै आलोचना गर्न नयाँ युवाहरू, नयाँ पुस्ताका मान्छेहरू मञ्चमा आउनेछन्। तर म गर्वका साथ भन्छु, म त्यस्तो युगमा राजनीतिमा प्रवेश गरेको छु जुन युगमा राजनीतिज्ञहरू ढुङ्गा हान्न होइन, ढुङ्गा बोकेर जनताको सेवा गर्न हिँड्छन्। म त्यो युगमा छु। यदि मलाई राजनीति सिक्नै परेछ भने म धरान जान्छु र अर्को साम्पाङसँग सिक्छु। काठमाडौँमा गएर गाउँ भुलेका नेताहरूसँग मलाई राजनीति सिक्नु छैन। यदि सिक्नु पर्छ भने मलाई राजनीति गर्नु छैन। मलाई सिक्नु पर्यो भने म त्यस्ता नेताहरू कहाँ जान्छु। तर यो राजनीति जसका लागि गरिएको, जसको भोट लिएर गइएको, उसैलाई ठग्ने राजनीति गर्नुभन्दा म यो पेसामा अथवा यो राजनीतिमा, यो सेवामा बरु नलाग्न, बिदा हुन नै मन पराउँछु। जबसम्म लाग्नेछु इमानका साथ लाग्नेछु। मैले कसम खाएर भनेको छु, बारम्बार भनेको छु र निरन्तर भनिरहन्छु। म कुनै पनि किसिमको गलत आचरण राखेर कुनै फाइदा र लाभ लिन्छु भनेर राजनीतिमा आएको होइन। म जुन पेसामा थिएँ त्यो पेसा पनि आफैमा धेरै लामो समयसम्म एउटा बदनामीको शिकार बनेको छु। मैले आफ्नो तर्फबाट त्यो पेसालाई पनि सम्मानित पार्ने कोसिस गरेँ कि भन्ने लाग्छ, त्यति हक लाग्छ मलाई भन्ने, किनकि 6 वर्षसम्म निरन्तर त्यो पेसामा रहिरहँदा मैले कुनै ठुला नेताको चाकरी र उनले यो गर्यो र ऊ गर्यो, उसको भाषणका क्लिपहरू बजाइन, तपाईँका आँसुका क्लिपहरू बजाएर तिनलाई पुस्ने कोसिस गरेँ। र मेरो यात्रा, राजनीतिको यात्रा पनि यही बलमा उभिएको छ। मलाई अघि पनि फेरि भन्नुभएको छ, तपाईँ पनि त्यस्तै हुनुहोला, पछि गएर त्यतैतिर झुक्नुहोला, विदेशीसँग झुक्नुहोला अथवा आफ्नो बाचा भुल्नुहोला भन्नुभएको छ। म यति मात्र सम्झाउन चाहन्छु, मान्छेले आफूलाई आफ्नो मालिक जो हो उसैप्रति वफादार रहन्छ। अहिले भएका दलहरू कहाँ पुगेर आएर विधेयकहरू पास गर्छन् भन्ने कुरा हेर्नुभएको छ। ऊ त्यहीँ जान्छ जहाँ उसको मालिक छ। तर मेरो मालिक यहाँ छन्, म यहीँ आउनेछु। मेरा मालिक नेपाली जनताहरू हुन्। मेचीदेखि महाकालीसम्मका नागरिकका घर दैलोमा गएर तिनको समस्या सुनेको छु, देखेको छु, बुझेको छु, जानेको छु, अङ्कमाल गरेको छु, सकेको आँसु पुछेको छु, मिठो चोखो पिरो सँगै खाएको छु, पलेटी बसेको छु, त्यहीँ बसेको छु, अँगालो मारेको छु। यो पीडा, यो आँसु, यो देखेर आइसकेपछि पनि म आफ्ना मालिकहरू ती सर्वसाधारण जनताप्रति वफादार भइन भने यसै गरी बाँधेर मलाई कुनै पनि चोकमा राख्नुहोला र मन लागेको गर्नुहोला। यो भाषा, यो शब्द यसभन्दा अगाडिको पुस्ताले झुटा आश्वासन दिएको बाचा र शब्द होइन, यो घन्टी बजाएर गरिएको आश्वासन हो। यसलाई कानमा तेल हालेर नबिर्सनु होला, कानमा घन्टी हालेर सम्झिनु होला, घन्टी बजाएर सम्झिनु होला। म आफूले गरेको बाचाको एक एक शब्द सम्झन्छु, त्यसको जवाबदेहिता हुनुपर्छ भन्ने मान्दछु। म जति सक्छु त्यति बोल्छु, जति बोल्छु त्यति गर्छु। र फेरि पनि मलाई डर छ, फेरि पनि मलाई डर छ, फेरि पनि मलाई डर छ भिडसँग। यो भिड अहिले भर्खरै केही बेरपछि एउटा कसैले मेरा बारेमा गलत सूचना हालिदियो भने तुरन्तै खत्तम रहेछ भनेर डिसलाइक गर्ने भिड पनि बन्न सक्छ। मलाई थाहा छ र मैले बताएको छु, मैले आफ्नो पेसामा रहन्जेलसम्म कहीँ कतै एउटा पनि बेइमानी गरेको छैन, कसैको ल्वाङ पनि खाएको छैन। मैले यदि त्यो कसैले प्रमाणित गर्छ भने, यदि मैले आफ्नो पेसामा रहँदा नै विभिन्न कारणबाट चुनौतीका साथ भएको छु कि मैले आफ्नो पेसालाई बदनाम गरेर कसैसँग नाजायज फाइदा लिएर कुनै काम गरेको रहेछु भने तपाईँ संसारको जुनसुकै कुनामा हुनुहुन्छ त्यहाँबाट तपाईँलाई आफ्नै पैसामा बिजनेस क्लासको टिकट काटिदिएर स्टुडियोमा ल्याएर अगाडि फेस टु फेस आँखामा आँखा जुधाएर म कुरा गर्नेछु, आउनुहोस् भनेर मैले बारम्बार आह्वान गरेको छु। अहिले म त्यस्तो पेसामा छैन। मैले संचार माध्यम छोडिसकेको छु, विश्राम लिएको छु, संचार माध्यमबाट म बाहिर गएको छु। म बाहिर निस्किन नपाउँदै केही मानिसहरू सल्लाएका छन्, विभिन्न आरोप र मिथ्या सूचनाहरूको प्रवाह गर्न त्यस्तो कारखाना खोलेर लागेका छन्। मलाई डर अलिकति छ कि त्यस्ता कारखानाबाट निस्किएका उत्पादनहरू, त्यस्ता कारखानाबाट निस्किएका नक्कली उत्पादनहरूले कहीँ कतै तपाईँ यो पनि त्यही ड्यामको मुला त होइन भनेर तपाईँले अविश्वास गर्नुहुन्छ कि भन्ने मलाई पीर अलिकति छ। तर जो कोही मानिससँग मेरा विरुद्ध मेरो जीवनमा मैले कुनै नाजायज फाइदा लिएको, आफ्नो पेसालाई बदनाम गराएको कुनै पनि प्रमाण छ भने मैले त्यो मञ्च छोडेर केही फरक पर्दैन। म बाँचुन्जेल म जहाँ हुन्छु त्यहीँ उभिएर सप्रमाण उभियोस्, म जिन्दगीभरि उसको नोकरी गरेर आफ्नो बाँकी जीवन बिताउनेछु। यो चुनौती मैले यसभन्दा अगाडि जुन पेसामा आबद्ध यही चुनौतीका साथ म भन्न चाहन्छु र राजनीतिले सबैभन्दा उच्च तहमा पुर्याउँदा देशको मान्छे प्रधानमन्त्रीसम्म बन्छ रे। म त्यो सपना देख्न हिचकिचाउने मान्छे होइन। त्यतिखेर पनि मेरो चुनौती यही रहनेछ, त्यतिखेर पनि मेरो चुनौती यही रहनेको, गलत फाइदा लिएको, आफ्नो पेसाको मर्यादा उल्लङ्घन गरेको, व्यावसायिकताभन्दा बाहिर गएको कुनै पनि प्रमाण मलाई आर्यघाटमा लड्नुभन्दा अगाडिसँग छ भने पनि ल्याउनु होला, म त्यसको सामना गर्न तयार छु। Face to face, right in front of me, बाहिरबाट लुकेर छतमा नाम हालेर संसारको कुनै गल्लीमा कुनामा लुकेर कसेर डराएर नाम फेरेर होइन, आँखामा आँखा जुधाएर अगाडि फेस टु फेस, सामने सामने, आमने सामने त्यो हिम्मत छातीमा बोकेर यो देश बदल्छु भनेर युद्धमा निस्किएको हुँ। यस्तो युद्ध जहाँ रगतको एउटा थोपो पनि चुहिने छैन। म विश्वास गर्न चाहन्छु तपाईँहरूलाई। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, फेरि पनि कुरा भिडकै आउँछ। धेरै मानिसले हामीलाई गिज्याउने गरेका छन् कि यो भिड तपाईँलाई हेर्न आएको भिड हो, एउटा फोटो खिच्न पाए हुन्थ्यो भनेर आएको भिड हो। त्यो तपाईँहरूमाथि गरेको अवमूल्यन हो। उसले तपाईँलाई आफ्नो भोटमा गनेको छ। कसैले भनिरहेको छ कि त्यहाँको यति समुदाय यहाँ छन्, यी मेरा मान्छे हुन्, यिनले मैले जे भन्यो त्यही गर्छन्, यिनले मैले जहाँ भन्यो त्यहीँ भोट हाल्छन्, यिनले आँखा बन्द गर्छन् त्यहीँ भोट हाल्छन्, यिनलाई अलिअलि पैसा दिए हुन्छ, अलिअलि खाना दिए हुन्छ भनेर तपाईँको भोटको डिलिङ कुनै होटलको एउटा कुनामा कोठामा बसेर भइरहेको हुन सक्दछ र सम्भवतः तपाईँको नाममा यो भोट मेरो हो, यो भोट मैले जहाँ भन्यो त्यहीँ हाल्ने भोट हो भनेर तपाईँको नाममा कसैले पैसा खाइसकेको पनि हुन सक्छ। अब त्यसले खाएको पैसा रगत छाड्ने गरी निकाल्ने काम तपाईँले चुनावमा गर्नुपर्नेछ, घन्टीमा भोट हालेर। र धेरैको डर कि सबै उस्तै हुन्, यस्तै तातो तातो भाषण गर्छन् र सत्तामा पुगेपछि फेरिन्छन्, चिल्ला हुन्छन्, जनतालाई गरेको बाचा बिर्सन्छन् भन्ने लागेको होला। मैले बताएको छु, जो कोहीले पनि यो दलमा गएर जो कोहीले पनि त्यस्तो क्रियाकलाप गरेको छ भने हामीले जनगुनासो सुन्ने संयन्त्र 24 घण्टा सुन्ने संयन्त्र सुरु गर्नेछौँ। जब हामीले हाम्रो सरकार अगाडि बढाउनेछौँ अथवा हामी सरकारको प्रतिनिधित्व गर्नेछौँ, नागरिकको गुनासो सुन्न सकिने व्यवस्था बनाउनेछौँ। सिंहदरबारको त्यो ठुलो गेट जहाँ आम नागरिक छिर्न पाउँदैनन्, त्यो गेटमा मेरो आँखा परेको छ, त्यो गेट नागरिकका लागि खुला गर्नेछौँ। ताकि हिजो यही चोकमा चप्पल पड्काउँदै चियाको उधारो तिर्न नसकेको नेता झन्डा हल्लाउँदै सल्युट खाएर छिर्ने सिंहदरबारमा त्यहीँको जनतालाई छिर्न नदिनेहरूलाई राख्न सकिँदैन। म यो बाचा तपाईँहरूलाई गर्न चाहन्छु।
म सञ्चारकर्मी पनि हुँ, सञ्चार माध्यममा पनि छु। धेरै नेताहरूले आफ्नै सञ्चार माध्यम खोलेका छन्। कैयौँ नेताहरूको आफ्नै दुईटा, चारवटा, पाँचवटा अनलाइन पनि छन्। कैयौँ सञ्चारकर्मी साथीहरू सम्भवतः आफ्नो जीवनयापनको समस्या परेर होला। कैयौँ भ्रष्ट भएका समेत भ्रष्ट प्रमाणित भएका नेताहरूलाई पनि सञ्चारकर्मीका रूपमा सहयोग गर्न बाध्य हुनुहुन्छ। मेरो उहाँहरूप्रति आपत्ति छैन। मेरो कुनै सञ्चार माध्यम आफ्नो छैन, भएको एउटा पनि छोडेर आएको छु र मैले आफूले छोडेको सञ्चार माध्यमका सहकर्मी साथीहरूलाई भनेको छु, तपाईँहरूले मेरो तारिफ गर्नुपर्ने, मलाई उठाउनु पर्ने, मलाई बोक्नुपर्ने कुनै बाध्यता छ भनेर नसोच्नुहोला। तपाईँले मेरो समर्थन कहिल्यै गर्नुपर्ने छैन। बरु मैले गलत गरेँ भने सबैभन्दा ठुलो स्वरमा मेरो विरोध गर्नुहोला भनेर आफू कुनै दिन सम्बद्ध सञ्चार माध्यमलाई भनेको छु। अनि यदि हामी सरकारमा गयौँ भने सरकारले मुखपत्र बनाएको आफ्नो तारिफ गर्नका लागि राखेको रेडियो नेपाल, नेपाल टेलिभिजन, गोर्खापत्रलाई पब्लिक प्राइभेट कम्पनीमा लिएर आउनेछौँ र सरकारको मुखपत्र बनाउने छैनौँ। त्यसको काम सरकारलाई खबरदारी गर्ने मात्र हुनेछ। यदि कसैले सरकारको तारिफमा, झुटो तारिफमा त्यसको प्रकाशन प्रसारण गर्यो भने हामी कारवाही गर्नेछौँ र सरकारको मुखपत्र र सरकारको होमा हो मिलाउने सरकारी सञ्चार माध्यम यो देशलाई चाहिँदैन, हामीलाई चाहिँदैन। यो पूर्व सञ्चारकर्मी भएका नाताले मैले यो क्षेत्रको बारेमा अलिकति यो भन्नै पर्ने थियो। र उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मलाई थाहा छ आज यो उपस्थिति असाध्यै बाक्लो उपस्थिति हो। काहीँ काहीँ जाँदा, ठाउँ ठाउँमा जाँदा साथीहरू चिन्ता गर्नुहुन्छ र भन्नुहुन्छ कतै मानिसहरू थोरै पो आउने हो कि, मान्छे कम हुने पो हो कि, कम मान्छे आएको देखेर खाली सिटहरू हालेर हामीलाई गिजाउँदै फोटोहरू पोस्ट गर्ने, हेर तिमीहरूका मान्छे खोइ त भन्ने पो हुन् कि भन्ने पिर गर्नुहुन्छ साथीहरू। मलाई यो पिर छैन, मलाई यो पिर छैन, मलाई यो पिर रत्तीभर पनि छैन। किनभने जुन किसिमको राजनीतिक दल बनाएर हामी आएका छौँ, एउटा यस्तो दल जहाँ टीका लगाइँदैन, एउटा यस्तो दल जहाँ परिवारवादलाई बन्देज गरिएको छ, परिवारको चङ्गुलबाट दललाई बाहिर निकाल्ने प्रतिबद्धता गरिएको छ, एउटा यस्तो दल जसले प्रारम्भिक चुनाव प्राइमेरी गरेर उम्मेद्वारहरू छान्ने छ, खल्तीबाट टीका लगाएर छान्ने छैन, एउटा यस्तो दल जहाँ केन्द्रीय समितिको निर्णय साधारण सदस्यहरूको बहुमतले उल्ट्याउन सक्नेछ, एउटा यस्तो दल जसले 21औं शताब्दीको डिजिटल डेमोक्रेसीलाई प्र्याक्टिस गरेको छ, एउटा यस्तो दल जसले एकै कार्यकालमा दुई कार्यकाल, एउटै पदमा दुई कार्यकाल भन्दा बढी कसैलाई राख्ने परिकल्पना गरेको छैन। यो दल आगामी पुस्ताका लागि हो, मेरो लागि होइन। म दल सुरु गर्दाका बखतमा भएका कारणले अहिले म यो दलको सभापति भएको छु संस्थापकका रूपमा, तर मैले फेरि उम्मेदवारी दिएर निर्वाचित हुनुपर्दछ र मसँग निर्वाचन दलभित्र निर्वाचनमा उठेर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति बन्ने हक यो देशको कुना काप्चामा रहेका हरेक नागरिकलाई छ। जो पनि मसँग उठ्न पाउने व्यवस्था हामीले गरेका छौँ र हाम्रो दलभित्र हाम्रो आन्तरिक लोकतन्त्रलाई मजबुत बनाउन हामीले दलभित्र रहेका सदस्यहरूले भोट गर्ने सिस्टम राखेका छौँ, जुन एउटा पूर्ण प्रजातान्त्रिक सिस्टम हामीले राखेका छौँ। र विशेष गरी विदेशमा रहनुभएका ऊर्जावान दाजुभाइ दिदीबहिनीहरूको ठुलो जमात विदेशको राजनीतिक चुन्ने काममा छुटेको छ, छुटाइएको छ। यो अपराध हो। विदेशमा बसेका दाजुभाइ दिदीबहिनीहरूले मत हाल्न पाउने अधिकार सर्वोच्च अदालतले आदेश दिएको छ, तर यो निकम्मा सरकारले, यस अघिका निकम्मा सरकारले त्यो अधिकारलाई वञ्चित गरेका छन्, त्यो अधिकारलाई वञ्चित गरेका छन्। सर्वोच्च अदालतले भनिसकेको कुरालाई कानुन नबनाएर यिनीहरूले रोकेका छन्, किनकि विदेशमा बसेका नेपालीहरू समेतले भोट हाले भने यिनीहरूको राजनीतिक यात्रामा पूर्ण विराम लाग्छ भन्ने यिनीहरूले बुझेका छन् र जानाजान कानुन बनाएका छैनन्। हाम्रो सरकारको प्राथमिकता हुनेछ कि सर्वोच्च अदालतले समेत फैसला सुनाइसकेको यो विषयलाई प्राथमिकताका साथ अगाडि बढाउनेछौँ, आवश्यक कानुन बनाउनेछौँ र विदेशमा श्रम गर्न गएका, दुःख गर्ने गएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई निर्वाचनमा सहभागी गराउनेछौँ, आम निर्वाचनमा, देशको निर्वाचनमा सहभागी गराउनेछौँ। यस्तो हुन सक्दैन, जसको नोट चल्छ उसको भोट नचल्ने, यो हुँदैन। नोट चल्छ भने भोट पनि चल्नुपर्छ, श्रम चल्छ, पसिना चल्छ, नोट चल्छ भने भोट पनि चल्नुपर्छ। विदेशमा रहेका एक एक नेपाली दाजुभाइ दिदीबहिनीहरूले भोट हाल्न पाउनुपर्छ, आफ्नो नेता छान्न पाउनुपर्छ, आफ्नो देशको भविष्य छान्न पाउनुपर्छ, ताकि यिनलाई विस्थापित गरेर राम्रो नेतृत्व छानेर उनीहरू आफ्नो देशमा शानले फर्कन सकुन्। हामी त्यस्तो देशको परिकल्पना गरिरहेका छौँ।
यो देशमा उद्योग कल कारखाना खोल्न नसकिने होइन, तर खोलेका छैनन् र खोल्न कसै कसैलाई दिए पनि त्यो लाइसेन्समा घुस खान्छन्, त्यहाँ आफ्ना मान्छेहरूलाई बाँड्छन्, बिचौलियाहरूलाई बाँडेर देशको ढुकुटी सखा पारेका छन्। यो कुरा सत्ता पक्षलाई पनि थाहा छ, प्रतिपक्षलाई पनि थाहा छ, यो देशका एक एक नेतालाई थाहा छ, तर कसैले कसैको पोल खोल्दैन, किनभने उसको पोल खोल्ने बित्तिकै अर्कोको पनि पोल खोलिन्छ। यो पोल खोलेर कथम कदाचित यिनको मुद्दा अदालत पुग्यो भने पनि यिनलाई चिन्ता छैन, किनभने अदालतमा आफ्नै दलका मान्छे भर्ती गरेर राखेका छन्। यिनलाई डर कसैको पनि छैन, यिनलाई डर अख्तियारको छैन, किनभने अख्तियारमा पनि कोटा कोटामा आफ्नो दलको मान्छे खडा गरेर राखेका छन्, ताकि यिनको फाइल खोल्न होइन बन्द गर्न सकुन्। फाइल खोल्न जान्छ अख्तियार मान्छे, फाइल बन्द गरेर जान्छ जाँदैन, तर यिनले फाइल बन्द बन्द गरिरहन राखेका छन्। यी जिउँदै छँदा त्यो फाइल खोल्नेछौँ र मरेपछि पनि नछोड्ने गरी फाइल खोल्नेछौँ। यो मेरो बाचा हो, मेरो आदर्श, मेरो सिद्धान्त, भिजन। राजनीतिमा जेसुकै भन्नुहोस्, यो देशमा क्षिति बसाल्नको निमित्त एउटा हिम्मतिलो नेता मात्र चाहिएको छ। एउटा हिम्मतिलो नेता कोही हुन्छ कि भनेर मैले पनि कुरेँ तपाईँले जस्तै, तर अब म कुर्दिनँ। त्यो हिम्मतिलो छोरो भएर म निस्किएको छु। मलाई बाबाहरूको आशीर्वाद चाहिन्छ। म आफूले बोलेको एक एक शब्दमा कडा भएर खडा हुने प्रतिबद्धता यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छु। र आगामी निर्वाचनको घोषणा आज हुन्छ भन्ने सुनेको छु, भइसकेको पनि हुन सक्दछ। त्यतिखेर पनि निर्वाचनमा हामीले सुनेका छौँ, देखेका छौँ, हेरेका छौँ कसरी जाल हुन्छन्, सत्तामा यिनै छन्, यिनले आफूले चाहेको नतिजा ल्याउनका लागि जे पनि गर्न सक्छन् भन्ने कुरा यिनका अभिव्यक्तिहरू, विभिन्न ठाउँका भिडियोहरू, अडियोहरू निस्किएका छन्। तर यसपालि पनि अन्तिम पटक मौका दिनुहोस्, हामी गरेर छोड्छौँ भनेका छन्। यिनीहरूले अन्तिम पटक गर्न खोजेको के थाहा छ तपाईँहरूलाई? अब अन्तिम पटक यिनीहरूले गर्न खोजेको थाहा छ? यो देशको बाँकी रहेको अस्मिता लुट्न मात्र आउन खोज्दैछन्। फेरि थोरै बाँकी छ। हुन त राष्ट्रिय स्वाधीनतामा, हाम्रो सिमानामा, हाम्रो अर्थतन्त्रमा, हाम्रो कृषिमा, हाम्रो पर्यटनमा, हाम्रो उद्योगमा, हाम्रो पर्यावरणमा, हाम्रो रोजगारी लगायतका अनेक विषयमा सबै चिज भद्र गोल पारेर छोडेका छन् र यसलाई व्यवस्थापन गर्न कैयौँ समय लाग्ने गरी त्यति घिचोलेर छोडेका छन्। र अहिले फेरि केही बाँकी रहेको आशा छ यो देशमा अर्थतन्त्र सुधार गरेर देशमा रोजगारी सृजना गर्न सकिन्छ। विदेशमा भएका नेपालीहरूलाई आजै भर्खरै बोलाउन नपाए पनि पठाउँदाखेरि सिप सिकाएर पठाइयो भने उनको आम्दानी बढ्छ, आम्दानी बढे रेमिटेन्स बढ्ला। तर जब देशमै काम गर्ने वातावरण हामी बनाउँछौँ त्यसपछि उहाँहरू शानले आफ्नो देश फर्कनुहोला भन्ने योजना हामी बनाइरहेका छौँ। तर अब फेरि अर्को 5 वर्षका लागि यिनै मानिसहरू संसदमा गए भने यी नयाँ आउनेहरू यस्ता रहेछन् भनेर हामीलाई टुक्कामाथि टुक्का हानेर उडाउनेछन्। हामी त्यो दिन कुर्न सक्दैनौँ। त्यसकारणले हामीलाई अर्को 5 वर्ष कुर्नु छैन, यसै पटक परिणाम ल्याउनु छ। यदि तपाईँको परिवर्तनको संवाहक राष्ट्रिय स्वतन्त्र पार्टी होइन भने कुन पार्टी हो भन्नुहोस्, म त्यहीँ जान्छु। यदि तपाईँले रोज्नु भएको, तपाईँले विश्वास गर्नु भएको नेतृत्व मेरो होइन भने कसको हो भन्नुहोस्, म त्यहीँ जान्छु। तर यसपटक नेतृत्व फेर्ने हो, यसपटक देश फेर्ने हो, देशले राजनीतिको कोष फेर्ने हो। अब फेरिएर मात्र हामी विश्राम लिन्छौँ। हुन सक्ला आफूले भनेका धेरै कुराहरू म गर्न असक्षम पनि बन्न सकुला। त्यतिखेर कसरी मलाई हटाउने, कसरी मलाई फाल्ने भन्ने कुराको अवधारणा हाम्रो पार्टीले दिइसकेको छ। तर त्योभन्दा पनि महत्त्वपूर्ण यो लुटको सिलसिलालाई यथाशीघ्र रोक्नुपर्नेछ। अहिले हामीले यिनको लुट रोक्न मात्र सक्यौँ भने पनि यो देशको जय हुनेछ र आफ्ना देशको रक्षा गर्नको निमित्त अब आफ्नो पर्मानेन्ट भोटर बनाएर सही छाप लगाएर लाखौं कार्यकर्ताहरूलाई ठुला दलहरूले आफ्नो मुठीमा पारेका छन्, तालिम दिएका छन्। रगतको एक थोपो बाँकी रहँदासम्म पनि आफ्नो नेता भ्रष्टभन्दा भ्रष्ट भइसक्दा पनि उनीहरूको निष्ठा परिवर्तन हुँदैन। रगतको एउटा थोपो अन्तिम सास रहन्जेलसम्म पनि उनीहरू आफ्नै दल जिन्दाबाद भन्नेछन्, आफ्नै चुनाव चिन्ह जिन्दाबाद भन्नेछन्, आफ्नै नेता जिन्दाबाद भन्नेछन्। तर अब तपाईँहरूले यदि त्यो सिलसिलालाई रोक्न सक्नु भएन छ भने यसपटक जो नयाँ मतदाताहरू जन्मिनु भएको छ उहाँहरूले विश्वास गरेर हामीलाई अगाडि बढाउनु भएन अथवा नयाँलाई अगाडि बढाउनु भएन भने त्यो एक थोपो मात्र रगत भएकाहरूले आफ्नो प्राण बचाएर तपाईँ हाम्रो रगत यसरी चुस्नेछन् कि त्यो एक थोपो रगत पनि हाम्रो रहने छैन। त्यो दिन धेरै टाढा छैन।
मैले त्यो लुटको सिलसिला रोकिएन भने यो मुलुकमा जुन जस्तो किसिमको पनि सम्झौता गर्न तयार भएकाहरूलाई देखिरहेको छु। आज छिमेक छिमेक बीचको सम्बन्धलाई एउटा अत्यन्त गाह्रो परिस्थितिमा ल्याइपुर्याएका छन्। नेपालको कूटनीतिलाई संसारमा कहिल्यै न जीवनमा, यो देशले आफ्नो जीवनमा कहिल्यै नभोगेको अवस्थामा यिनीहरूले ल्याइपुर्याएका छन्। आज देशको एजेन्ट हुन छोडेर विदेशीका एजेन्ट बन्न बाध्य भएकाहरूले देश हित होइन अर्कै देशको हितका लागि काम गरिरहेका छन्। यसपालि हामीले त्यो रोकेनौँ भने हामीले र हामीभन्दा आउँदै गरेको अर्को पुस्ताले त्यसको भार बोक्नु पर्नेछ, त्यसको मार खेप्नु पर्नेछ। आज त विदेशमा श्रम गर्न मानिसहरू गइरहेका छन्, तर तपाईँहरूलाई थाहा छ होला विज्ञान प्रविधिको यति ठुलो विकास भइसकेको छ कि आर्टिफिसियल इन्टेलिजेन्सहरू बनेर आजभोलि मान्छेले गर्ने कामहरू मसिनहरूले भटाभट गर्न थालिसकेका छन्। समय चाँडै यस्तो आउनु पनि सक्ला, हामी अनुमान गर्न सक्छौँ कि अब एआईहरूका माध्यमबाट सामान्य सामान्य सानातिना स्मल जब्सहरू भन्छौँ जसलाई, साना साना कामहरू मान्छेले गर्नुभन्दा मान्छे महँगो पर्ने, मान्छेलाई हेरविचार गर्नुपर्ने, इन्सुरेन्स गर्नुपर्ने, उपचार गर्नुपर्ने, लगायत तलब धेरै दिनुपर्ने, अनेक सुविधा दिनुपर्ने, ल्याउनु पुर्याउनु खुवाउनु पर्ने कारणले गर्दा बिस्तारै विश्व एआईमा, आर्टिफिसियल इन्टेलिजेन्समा जाँदैछ। हुन सक्ला त्यदि त्यो विकास हुँदै गयो भने आज विदेशमा गएर श्रम गर्ने अवसर पनि हामीले नपाउन सक्छौँ। मान्छेलाई महँगो पैसा तिरेर ल्याउनु, राख्नु, खुवाउनु, इन्सुरेन्स गराउनु, उपचार गराउनु भन्दा आर्टिफिसियल इन्टेलिजेन्स, रोबोट लगायतका प्रविधिहरूको प्रयोग गरेर विश्वले आफ्नो काम निकाल्ने दिन आउन सक्छ। उनीहरू प्रविधिको त्यो उच्चतम बिन्दुमा प्रवेश गरिसकेका छन्। त्यतिखेर अहिले विभिन्न देशमा गएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको बिजोग भयो भने हामीले के गर्ने? फर्केर आउनका लागि देशमा रोजगारी खोइ, देशमा उद्योग कल कारखाना खोइ, हामीले त्यो उद्योग कारखाना खोल्नु पर्दछ। अर्काको देशको भर हुँदैन, अर्काको देशबाट जहिले पनि निकाल्न सक्छौँ हामी। यस कारणले हामीले हाम्रै देशभित्र रोजगारी सृजनाको सुरुवात गर्नुपर्नेछ। हाम्रो प्राथमिकता रोजगारी सुरुवात हुनेछ। सकेसम्म आफ्नो परिवार जहान छोडेर यो देशको युवा विदेश नजाओस्, जानै परे पनि सिप सिकेर जाओस् र यसरी तुरुन्तै फर्किएर आओस्। फर्किएर आउँदा सरकार हाम्रो होस् र काम गर्नका लागि वातावरण बनोस्। हामी त्यो योजनाका साथ अगाडि बढिरहेका छौँ। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो उपस्थितिलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस पछाडि पनि अन्य कार्यक्रमहरूमा हामी गइरहेका छौँ। यो हाम्रो जिल्ला भेला हो। यहाँबाट हामीले तपाईँहरूको बिचबाट हाम्रो प्रतिनिधिलाई चुन्नुपर्नेछ। हामी काठमाडौँबाट आउँदा अथवा अर्को सहरबाट आउँदा केही 4-5 जना साथीहरू मात्र आएका थियौँ, तर हाम्रो यो 4-5 जनाको मात्र औँलाले गन्न सकिने हामीलाई यसरी सयौंको सङ्ख्यामा पुर्याइदिएर तपाईँले हामीलाई विस्तार गराउनु भएको छ। यो तपाईँले गर्नुभएको विश्वास ऋणका रूपमा मैले लिएको छु। म यसको ब्याज सहित बुझाउँछु, पक्का पनि बुझाउनेछु। र आज यहाँ हाम्रो यो भेलाबाट, हाम्रो जिल्ला भेलाबाट हामीले तपाईँहरूलाई हाम्रो प्रतिनिधिको रूपमा चुन्नुपर्नेछ। त्यसकारणले हामी आफ्ना सम्पूर्ण समितिहरू बनाइसकेपछि भविष्यमा हाम्रा कार्यक्रममा धेरै मानिसहरूको यति धेरै समय खर्च नगर्ने हाम्रो अवधारणा छ। र अहिले पार्टी निर्माणको क्रम भएको हुनाले तपाईँहरूको यति धेरै समय लियौँ हामीले। तर पछि आउँदै गर्दाका दिनमा हामी फिजिकल होइन डिजिटल सभाहरूमा जाने योजना बनाइरहेका छौँ। धेरै मानिसहरूको धेरै समय खेर फाल्नु राम्रो होइन। हामी हाम्रो परिकल्पना गरेको देशमा मानिसहरू यति फ्री हुनु हुँदैन, आफ्नो काम धन्दामा सबै व्यस्त भएको हुनुपर्नेछ। तर जब हामी आफ्नो सरकार बनाउनेछौँ, हाम्रो अवधारणा यस्तो रहनेछ। र आज अहिले भर्खरै पार्टी सुरुवात भएको महिना दिन पनि नभएको अवस्थामा हामी तपाईँहरूबाट सहयोग चाहन्छौँ कि तपाईँहरूमध्ये हाम्रो पार्टीभित्र रहेर योगदान दिन चाहनुहुनेहरू अगाडि आउनुहोला। अहिले भेलाले यहीँबाट चाल्नेछ। हामी काठमाडौँबाटै यहाँका चिनेका मान्छे यी छन्, यिनलाई ल्याउँ, उहाँबाट यसलाई ल्याउँ, त्यहाँबाट यसलाई ल्याउँ भएर आएका होइनौँ। हामी त्यस्तो गर्न चाहँदैनौँ। हामी कसैलाई टिका लगाएर आफूलाई मन परेको आधारमा, आफूसँग नजिक भएको आधारमा, आफ्नो आफन्त नातिभाइ रेफर गरेको आधारमा हाम्रो पार्टीभित्र ल्याउन चाहँदैनौँ। यही हुलमध्येबाट जो आउन चाहनुहुन्छ उहाँलाई हामी राख्छौँ। हामीलाई चाहिएको तपाईँको योग्यता भनेको इमान्दारी मात्रै हो। छातीमा इमान्दारी भएको हर कोही राष्ट्रिय स्वतन्त्र पार्टीमा आउन सक्छ, उसलाई स्वागत छ। जान्नुभएको छैन हामी सिकाउँछौँ, तर इमान गुमाउनु भएको मानिसका लागि हामीले हाम्रो ढोका बन्द गरेका छौँ। छातीमा इमान भएको हर मान्छेलाई राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो पार्टीभित्र स्वागत गर्न चाहन्छ। विभिन्न दलबाट छोडेर यहाँ आउने विचार गर्नुभएका साथीहरूसँग मलाई केही पनि आपत्ति छैन, तर आफ्नो दलभित्र भएको त्यो दलदललाई बिर्सिएर आउनुहोला। हामी तपाईँबाट त्यो सिक्न चाहँदैनौँ। जुन सिकेर तपाईँ त्यति तपाईँको दल, तपाईँ जिन्दगीभरि तपाईँले विश्वास गर्नुभएको दलले आम सर्वसाधारणलाई सुख दिन सकेन। हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ खुल्ला रूपमा। त्यही दलमा भएको अभ्यास हाम्रो दलमा गरिदिनु भयो भने हामी त्यो रोगबाट ग्रसित हुन चाहँदैनौँ। ती रोग हाम्रो देशमा हामी सार्न चाहँदैनौँ। हेर्नुपर्छ भन्ने अवधारणा छ।
देशको सम्पूर्ण समुदाय, सम्पूर्ण जाति, लिङ्ग, समाज हरेकलाई प्राथमिकताका साथ हेर्ने पार्टीको मूल नेतृत्वको सिद्धान्त भएको हुनाले हामी त्यसैमा विश्वास गर्छौँ। तपाईँलाई आफ्नो काममा व्यस्त पार्न चाहन्छौँ। जस जसलाई नेतृत्वमा आउन मन छ, जस जसलाई राजनीतिज्ञ हुन मन छ, जस जसलाई नेता हुन मन छ, हामीले 5वटा समितिमा तपाईँलाई स्वागत गर्न चाहन्छौँ। ती 5वटा समिति बाहेक हामी तपाईँलाई शुभचिन्तक र भोटरका रूपमा मात्र आफ्नो काममा व्यस्त हुनुहोस् भन्ने चाहन्छौँ। हामी घरै पछिका नेता, कोठै पछिका नेता, टोलै पछिका नेताको परिकल्पनाबाट यो देशलाई मुक्ति दिने अभियानमा लागेका छौँ। यसमा हामीलाई यहाँको मद्दत चाहिएको छ। र उपस्थित दाजुभाइ दिदीबहिनीहरू, हुन त मैले छोटै बोल्छु भन्ने सोचेको थिएँ, अलिक सानो केही बोलेर मात्र जाउँला भन्ने सोचेको थिएँ, तर यहाँ उपस्थित तपाईँहरूको आँखामा एउटा आशा छ, एउटा भरोसा छ। त्यो भरोसा देख्दै जाँदा यस्तो जोस आएको छ कि म मतगणना भइरहेको त्यो दिनको सपना देख्न थालिरहेको छु र जहाँ मैले आशा गरेको छु, मैले धेरै ठुलो सपना देखेछु, म बढी जान्ने भएछु भने मलाई तान्नु होला, अलिकति साइजमा ल्याउनु होला, तर मलाई अहिलेलाई तपाईँहरूको यो उपस्थितिमा त्यो मतगणनाको दिनको कल्पना गर्न दिनुहोला। अब कुनै समाचारमा भनिनेछ, हुन त म समाचार भन्ने मान्छे समाचार बन्ने भनेर आएको छु। समाचार बन्दै गर्दा अब नेपालगञ्जको मत परिणाम भन्दा यहाँका सबै निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारले जितेको मत परिणामको सपना देख्ने मलाई अनुमति दिनुहोला। म विनम्रताका साथ यो अनुमति गर्न चाहन्छु र अनुमति मागेको छु। मेरो यो आग्रह हो, मेरो यो अनुरोध हो, मेरो यो बिन्ती हो, मेरो घमण्ड होइन, मेरो ठुलो सपना होइन, मेरो दम्भ पनि होइन, केही पनि होइन। तर यहाँ उपस्थित तपाईँहरूको आँखामा हेरेर म माथि भर्खरै पलाएको एउटा लोभ भन्नुहोस्, म माथि पलाएको एउटा सानो आशा हो। यो लोभ, यो घमण्ड होइन, यो कुनै किसिमको एउटा ठुलो सोच बनाएर राखेको, माथि चढेको, टुप्पिएको केही पनि होइन। बस यी आशै आशा भरिएका आँखाको बीचमा उभिएर यति सानो आशा मैले पनि गरेको हुँ कि यहाँबाट राष्ट्रिय स्वतन्त्र पार्टीले सबै निर्वाचन क्षेत्रहरूमा आफ्ना उम्मेदवारहरूलाई विजयी गराएर मात्र